अब हामी क्लास अगाडि बढाउँछौँ है। साथीहरू जोइन हुँदै गर्नुहुन्छ। अब हामी ठ्याक्कै टाइममा 3:30 5:30मै हामी क्लास अगाडि बढाउँछौँ। हामी चाहिँ अलिकति ढिला गऱ्यौँ भने हाम्रो फेरि क्लास सकिँदैन। त्यही भएकाले आजको टपिक छ हाम्रो सार्वजनिक सेवा प्रवाह र नागरिक बडापत्र, दुईवटा टपिक छ। यो दुईवटा टपिक अन्तर्गत रहेर आज हामीले चाहिँ छलफल गर्ने गर्दछौँ। अर्थात् चाहिँ यो दुईवटा टपिक पढिसकेपछि यही पाठ्यक्रममा आधारित अर्थात् चाहिँ यही टपिक अन्तर्गत रहेर हामीले वस्तुगत बहुवैकल्पिक प्रश्नहरू छलफल पनि गर्छौँ अन्तिमतिर। त्योभन्दा पहिले हामीले सार्वजनिक सेवा प्रवाह र नागरिक बडापत्र भनेर दुईवटा टपिक छ। यो दुईवटा टपिकहरू एउटै इन्टरलिङ्केज भएर आउने टपिकहरू हुन्। त्यही भएको कारणले गर्दाखेरि सँगै पढ्छौँ हामी। अब इन्टरलिङ्केज हुँदै जुन जुन टपिकहरू मिल्दै जान्छन् हामी त्यसरी पढ्दै जान्छौँ है त। यो अफिसर र नासु अर्थात् सरी चौथो पाँचौँ दुवैलाई अर्थात् चाहिँ यो सङ्घीय इक्जाम अर्थात् सङ्घीय लोकसेवाको पाठ्यक्रम र प्रदेश लोकसेवाको पाठ्यक्रम प्रायः चाहिँ कमन पाठ्यक्रम सबै प्रदेशतिर भएको पाठ्यक्रम हो। त्यही अन्तर्गत रहेर हामी आजको क्लास चाहिँ अगाडि बढाउँछौँ है त साथीहरू। आज अब तपाईँहरूलाई सबैभन्दा पहिले टपिक छ हाम्रो सार्वजनिक सेवा प्रवाह छ। तर सार्वजनिक सेवा प्रवाह पढ्नुभन्दा पहिले हामीले सार्वजनिक सेवा भनेको के हो, सार्वजनिक सेवा प्रवाह भनेको के हो, अर्थात् चाहिँ नागरिक बडापत्र भनेको के हो भनेर सिम्पल्ली भाषामा बुझ्नुपर्ने हुन्छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ म तपाईँलाई सर्वप्रथम सार्वजनिक सेवा प्रवाह भनेको के हो भन्ने टाइपले चाहिँ बुझाउँछु। अर्थात् चाहिँ हिजो हामीले जुन टपिक पढ्यौँ अर्थात् चाहिँ हिजो सार्वजनिक व्यवस्थापन पढ्यौँ। सार्वजनिक व्यवस्थापन भनेको के हो? अर्थात् चाहिँ सार्वजनिक सरकारले निश्चित लक्ष्य उद्देश्य प्राप्तिका लागि सरकारले व्यवस्थापन गर्ने नियमित, आकस्मिक र विकासात्मक क्रियाकलापहरूको समष्टि स्वरूप के हो? सार्वजनिक व्यवस्थापन हो। अर्थात् चाहिँ कुनै पनि राज्यले, कुनै पनि सरकारले आफ्नो लक्ष्य तथा उद्देश्य परिपूर्ति गर्नको लागि चाहिँ उपलब्ध स्रोत साधनहरूलाई अधिकतम परिचालन गरी आफ्नो शासन विकास र सेवा प्रवाहलाई रणनैतिकमूलक बनाउने व्यवस्थापकीय क्रियाकलापको समष्टि स्वरूप हामीले के पढ्यौँ? सार्वजनिक व्यवस्थापन भनेर पढ्यौँ। अब सार्वजनिक व्यवस्थापन अन्तर्गतै रहेर आज हामी चाहिँ हिजोको ट्रेन थियो नि, हामी पब्लिक एडमिनिस्ट्रेसन, नयाँ सार्वजनिक व्यवस्थापन, नयाँ सार्वजनिक शासन अर्थात् चाहिँ विश्वव्यापी शासन लगायतका हामीले चाहिँ नेटवर्किङ गभर्नेन्स एनपिपीको कुरा गरेका थियौँ हिजो। त्यही आधारमा रहेर विश्वव्यापी रूपमा अहिलेको हामीले पढ्नुपर्ने सार्वजनिक सेवालाई हामीले चाहिँ इन्टरलिङ्केज गरेर पढ्नुपर्ने हुन्छ। अर्थात् चाहिँ सार्वजनिक सेवा प्रवाह भनेको के हो, यो सार्वजनिक सेवा प्रवाह कसरी विकास भएको छ, अर्थात् चाहिँ सार्वजनिक सेवा प्रवाहलाई अहिलेको वर्तमान सन्दर्भमा कस्तो कस्तो माध्यमद्वारा प्रवाह हुने गर्दछ, यी कुराहरू चाहिँ हामीले चाहिँ पढ्नुपर्ने हुन्छ। ल, यहाँ अलिकति मार्करले समस्या देखायो। ल, अब हामी सार्वजनिक सेवा प्रवाह हेर्नुहोस् त, सार्वजनिक सेवा प्रवाह के हो भनेर हामी सिम्पल भाषामा बुझ्छौँ। अर्थात् चाहिँ सार्वजनिक सेवा प्रवाह अर्थात् सार्वजनिक सेवा प्रवाह भनेको के हो भन्ने टाइपको टपिकमा सार्वजनिक सेवा प्रवाह अर्थात् चाहिँ सरकारले सेवाग्राही नागरिकलाई उपलब्ध गराउने राज्यको विभिन्न नियमित, आकस्मिक र विकासात्मक क्रियाकलापहरूको समष्टि स्वरूपलाई हामी के भन्छौँ? सार्वजनिक सेवा भन्छौँ। सार्वजनिक सेवा र सार्वजनिक सेवा प्रवाह के हो? हेर्नुहोस् त, लेख्नुहोस् साथीहरूले, सार्वजनिक सेवा र सार्वजनिक सेवा प्रवाह एउटै हो? सार्वजनिक सेवा र सार्वजनिक सेवा प्रवाह के हो? ल हेर्नुहोस् त साथीहरूले, मेसेज गर्नुहोस् त, सार्वजनिक सेवा र सार्वजनिक सेवा प्रवाह के हो? सार्वजनिक सेवा र सार्वजनिक सेवा प्रवाह फरक विषय हो। अर्थात् चाहिँ तपाईँले बुझ्नुपर्ने विषय एउटा सार्वजनिक सेवा प्रवाह बुझ्दाखेरि तपाईँले सार्वजनिक सेवा पढ्दाखेरि सार्वजनिक सेवा प्रवाह बुझ्नुपर्ने हुन्छ। अर्थात् चाहिँ राज्यले सेवाग्राही नागरिकको लागि चाहिँ प्रदान गर्ने सेवाहरू अर्थात् चाहिँ नियमित, आकस्मिक, विकासात्मक सेवाहरू के हुन्? सार्वजनिक सेवा हुन्, हैन? अब ती सार्वजनिक सेवाहरू, त्यही सार्वजनिक सेवाहरू विभिन्न माध्यमहरूको प्रयोगद्वारा सेवाग्राही नागरिकलाई उपलब्ध गराउने प्रक्रिया के हो? अर्थात् चाहिँ ती सार्वजनिक सेवाहरू नागरिकमा पहुँच अर्थात् नागरिक पहुँचमा पुगेको अवस्था के हो? सार्वजनिक सेवा प्रवाह हो भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अब यसै गरी अब सार्वजनिक सेवा प्रवाह अर्थात् चाहिँ यो सार्वजनिक सेवा राज्यको अनिवार्य दायित्व हो। अर्थात् चाहिँ सार्वजनिक सेवा प्रवाह राज्यले सेवाग्राही नागरिकलाई प्रदान गर्नु राज्यको अनिवार्य दायित्व हो भनेदेखि सेवाग्राही नागरिकको के हो? यो अधिकारको विषय हो। अर्थात् चाहिँ सार्वजनिक सेवा प्रदान गर्नु राज्यको दायित्वको विषय हो भनेदेखि सेवाग्राहीको अर्थात् चाहिँ नागरिकको हाम्रो के हो? अधिकारको विषय हो। ठिक छ। अब हामीले अब सार्वजनिक सेवा पढ्दै गर्दाखेरि हेर्नुहोस् त, स्क्रिन सेयर भएको छैन, स्क्रिन सेयर भएको छैन र मेसेज गर्नुहोस् त। मैले स्क्रिन चाहिँ देखाएकै छैन, म तपाईँलाई परिचय गर्दैछु आज बल्ल है। ल, त्यसपछि सार्वजनिक सेवा प्रवाह हेर्नुहोस् त। अब सार्वजनिक सेवा प्रवाह अर्थात् सार्वजनिक सेवा प्रवाह चाहिँ सार्वजनिक सेवाले नागरिक र राज्यलाई जोड्ने काम गर्दछ। अर्थात् चाहिँ ब्रिज बिट्विन हेर्नुहोस् त गभर्मेन्ट एन्ड सिटिजनसिप भन्छ। अर्थात् चाहिँ नागरिक र सरकार बीचको पुलको काम गर्छ सार्वजनिक सेवा प्रवाहले। अब हामीले हिजो पढेको कुराहरू चाहिँ यो सार्वजनिक सेवा प्रवाह पनि पहिले चाहिँ परम्परागत रूपमा राज्यको उत्पत्तिसँगै विकास भएको थियो भन्छ। अब यो समयक्रम विश्वमा जनसङ्ख्या बढ्दै जाँदाखेरि अर्थात् विश्वव्यापीकरण अर्थात् आधुनिक राज्यको विकास हुँदै जाँदाखेरि चाहिँ सार्वजनिक सेवाको के भयो? विकास हुँदै गयो। अर्थात् चाहिँ सार्वजनिक सेवा क्रमशः विकास हुँदै गयो, परिवर्तन हुँदै गयो। अब हिजोकै हामीले के पढ्थ्यौँ? पहिले राज्यले मात्रै सार्वजनिक सेवा प्रवाह गर्थ्यो भन्ने टाइपको अवधारणा विकास भएको थियो भने अब अहिले राज्यले मात्रै सार्वजनिक सेवा प्रवाह गर्दैन, राज्यले को प्रोडक्सन, को कन्स्ट्रक्सन, को म्यानेजमेन्ट अर्थात् चाहिँ सहयात्रीद्वारा अर्थात् चाहिँ राज्यले बहुस्तरीय पात्रहरूद्वारा अर्थात् चाहिँ राज्य बाहेकका निजी क्षेत्र, गैर सरकारी क्षेत्र, सहकारी क्षेत्र, आइएनजिओ लगायतका विभिन्न क्षेत्रहरूबाट अर्थात् चाहिँ विभिन्न को-एक्टरको माध्यमद्वारा सार्वजनिक सेवा प्रदान गर्छ भनेर यो सार्वजनिक सेवाको अर्थात् चाहिँ परिवर्तित अवधारणा के भएको छ? क्रमशः विकास हुँदै गएको छ। र अहिलेको सन्दर्भमा हिजो हामीले सार्वजनिक व्यवस्थापन पढ्यौँ नि, त्यसै अनुसार नै राज्यको बहुस्तरीय शासनको मान्यतामा आधारित रहेर सरकारले सार्वजनिक सेवा प्रवाह गरिरहेको छ भनेर चाहिँ हामीले सिम्पल भाषामा बुझ्न पर्छ। अर्थात् चाहिँ तपाईँले अब बुझ्नुपर्ने सार्वजनिक सेवा भनेको सरकारले सम्पूर्ण अर्थात् सरकारले वितरण गर्ने, सेवाग्राही नागरिकलाई वितरण गर्ने समष्टि सेवाहरूको स्वरूप पर्दो रहेछ। अघि भने मैले नियमित, आकस्मिक र विकासात्मक क्रियाकलापहरूको समष्टि रहेछ भन्ने कुरा बुझ्यौँ। अब त्यही सार्वजनिक सेवा विभिन्न माध्यमद्वारा सेवाग्राही नागरिक पहुँचमा पुगेको अवस्था के हो? सार्वजनिक सेवा प्रवाह हो। अर्थात् चाहिँ त्यही राज्यको सेवा, सरकारको सेवा विभिन्न माध्यमद्वारा प्रयोग भएर सेवाग्राही नागरिकले अर्थात् चाहिँ प्राप्ति सुनिश्चितता गरेको अवस्था के हो? सार्वजनिक सेवा प्रवाह हो भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अब यति बुझ्दै जाँदाखेरि चाहिँ सार्वजनिक सेवा भनेको के हो, सार्वजनिक सेवा प्रवाह भनेको के हो र सार्वजनिक सेवा प्रवाह परम्परागत रूपमा कसरी विकास भएको थियो र सार्वजनिक सेवा वर्तमान सन्दर्भमा कसरी विकास भइरहेको छ भन्ने कुरा तपाईँले बुझ्न पर्यो। अब सिम्पल्ली भनिसकेँ मैले, परम्परागत रूपमा सार्वजनिक सेवा प्रवाह राज्यले मात्रै सार्वजनिक सेवा प्रवाह गर्दथ्यो, अर्थात् चाहिँ सार्वजनिक सेवा राज्यको अनिवार्य दायित्वको विषय थियो। सरकारले मात्रै परम्परागत रूपमा राज्यका आफ्ना निकायहरूद्वारा प्रयोग गरेर सार्वजनिक सेवा प्रवाह गर्दथ्यो भने राज्यको वर्तमान अवस्था अनुसार चाहिँ शासकीय परिवर्तन अर्थात् चाहिँ शासनको भूमिकामा आएको, कार्यक्षेत्रमा आएको परिवर्तन, जनसङ्ख्याको परिवर्तन, प्रविधिको विकास, विश्वव्यापीकरण लगायतका विभिन्न कारणले गर्दाखेरि चाहिँ राज्यको केमा अर्थात् कार्यक्षेत्रमा परिवर्तन आयो र सार्वजनिक सेवा राज्यले मात्रै होइन, को एक्टरद्वारा अर्थात् चाहिँ बहुपात्रको संलग्नद्वारा हामीले प्रवाह गर्नुपर्छ भन्ने मान्यता विकास भएको कारणले गर्दाखेरि चाहिँ वर्तमान समयमा राज्यले बहुपात्रको माध्यमद्वारा सार्वजनिक सेवा प्रवाह गर्छ भन्ने चाहिँ बुझ्न पर्यो। अब त्यो सँगसँगै र सार्वजनिक सेवा प्रवाह भनेको राज्यको के हो? अनिवार्य दायित्वको विषय हो, नागरिकको अधिकारको विषय हो। यसले नागरिक, सरकार र नागरिक बीच चाहिँ सम्बन्ध सेतुको काम गर्छ। यो सरकार परिवर्तन अर्थात् चाहिँ नियमित रूपमा राज्य परिवर्तनसँगै परिवर्तनशील हुन्छ, अर्थात् चाहिँ राज्यको आधिकारिक निकायबाट जारी हुन्छ, अर्थात् चाहिँ विभिन्न विधि कानुनमा आधारित हुन्छ, अर्थात् चाहिँ यसले राज्य अर्थात् चाहिँ नागरिकलाई प्रमुख अर्थात् चाहिँ सिटिजन सेन्ट्रिक रहेर नागरिक सुखीलाई प्रमुख आधार बनाएर आफ्ना शासकीय गतिविधिहरू अर्थात् चाहिँ शासन विकास र सेवा प्रवाह मैत्री क्रियाकलापहरू सञ्चालन गर्छ भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो है त। ल, यति भइसकेपछि म सिम्पल परिचयमा गएँ। हेर्नुहोस् त, सार्वजनिक सेवा के हो भन्ने टाइपको। अब सार्वजनिक सेवा हेर्नुहोस् त, पब्लिक सर्भिस भनेको अर्थात् चाहिँ सरकारी सेवासँग सम्बन्धित विभिन्न क्रियाकलापको सेवा स्वरूप। हेर्नुहोस् त, एम्बुलेन्सका कुरा, रेडक्रस हस्पिटलका कुराहरू, हेर्नुहोस् त, न्यायका कुराहरू अर्थात् चाहिँ बत्तीका कुराहरू, तपाईँलाई विभिन्न कुरा देखाउन खोजेको छ। भन्न खोजेको चाहिँ एउटा सरकारले प्रदान गर्ने विभिन्न सेवाको समष्टि सार्वजनिक सेवा हो र त्यो सार्वजनिक सेवा प्रवाह अर्थात् चाहिँ सार्वजनिक सेवा प्रवाह भनेको हेर्नुहोस् त, सरकारले अर्थात् चाहिँ गभर्मेन्ट ब्युरोक्रेसीले अर्थात् चाहिँ सरकारमा रहेको कर्मचारी तन्त्रले विभिन्न तह अर्थात् चाहिँ पात्रहरूद्वारा अर्थात् चाहिँ विभिन्न माध्यमद्वारा सेवा गराई नागरिकलाई हेर्नुहोस् त मल्टी एक्टरद्वारा के गरेको छ, प्रदान गरेको छ। अर्थात् चाहिँ त्यही सार्वजनिक सेवा नागरिक पहुँचमा आधारित अर्थात् चाहिँ नागरिकले प्राप्त गरेको अवस्था के हो, सार्वजनिक सेवा प्रवाह हो भनेर बुझ्न पर्छ। सिम्पली भाषामा अब हामीले नागरिक बडापत्र यहीसँग इन्टरलिङ्केज भएर आउँछ। यही सार्वजनिक सेवा प्रवाहलाई जनउत्तरदायी, आधुनिक मैत्री र सेवामय ग्राही मैत्री बनाउनको लागि अर्थात् चाहिँ सार्वजनिक सेवा प्रवाहलाई सुधार गर्नको लागि सार्वजनिक सेवा प्रवाहमा सुधारको अभियानको रूपमा आएको एउटा व्यवस्थापकीय अर्थात् चाहिँ नवीन अवधारणा हो सार्वजनिक सेवा बडापत्र, जसलाई चाहिँ पब्लिक चार्टर अर्थात् चाहिँ विभिन्न नामले सेवा बडापत्र लगायतका विभिन्न नामले चाहिँ चिन्ने गरिन्छ, जुनले सार्वजनिक सेवा प्रवाहलाई आधुनिक मैत्री बनाउँछ। त्यस भएको कारणले गर्दाखेरि चाहिँ अब सार्वजनिक सेवा प्रवाहलाई आधुनिक मैत्री बनाउनको लागि सरकारी कार्यालयहरूले व्यवस्थापकीय रूपमा अवलम्बन गरेको व्यवस्थापकीय कार्य पद्धति अर्थात् चाहिँ कार्यहरू समेटिएको अर्थात् चाहिँ सेवाग्राहीलाई प्रदान गर्ने कार्यहरू क्वालिटी, क्वान्टिटी, टाइम अर्थात् चाहिँ अन्य विषयवस्तुहरू चाहिँ समेटिएको बडापत्र नै अर्थात् चाहिँ कार्य पद्धति समेटिएको घोषणापत्र नै के हो, सार्वजनिक सेवा बडापत्र हो भनेर चाहिँ बुझ्न पर्ने हुन्छ। अर्थात् चाहिँ सार्वजनिक सेवा बडापत्रलाई नागरिक बडापत्र भनेर बुझ्छौँ। अब त्यही नागरिक सार्वजनिक सेवा प्रवाहलाई चाहिँ जनउत्तरदायी बनाउने एउटा टुल्स रहेछ भनेर तपाईँले चाहिँ बुझ्न पर्यो है त। ल, सार्वजनिक सेवा प्रवाह। अब हेर्नुहोस् त, सार्वजनिक सेवा प्रवाह अघि पढेकै कुरा आउँछन्। अब हेर्नुहोस्, अब सार्वजनिक सेवा प्रवाहमा एउटा सार्वजनिक सेवा प्रवाह हो, अर्को सार्वजनिक सेवा प्रवाहले को एक्टरद्वारा हेर्नु त मल्टी सेक्टर पब्लिक सेक्टर छ, हेर्नुहोस् त पब्लिक प्राइभेट पार्टनर छ अर्थात् चाहिँ प्राइभेट सेक्टर छ, हेर्नुहोस् त बिचको चाहिँ पब्लिक, हेर्नुहोस् त प्रोक्युरमेन्ट खरिदका कुराहरू गर्छ अर्थात् समुदायमा आधारित सार्वजनिक सेवा। अर्थात् यो यति मात्रै होइन कि राज्यको सार्वजनिक सेवा अर्थात् चाहिँ सरकारले वितरण गर्ने सार्वजनिक सेवा विविधतामा आधारित हुन्छ, विविध स्वरूपको हुन्छ, अर्थात् चाहिँ अहिलेको परिवर्तनशील हुन्छ, समय सान्दर्भिक अर्थात् नागरिकको इच्छा अनुसार चाहिँ राज्यले प्रयत्न गर्छ र यो समय सान्दर्भिक रूपमा परिवर्तन हुँदै जान्छ र राज्यका अधिकारी निकायहरूबाट चाहिँ वितरण हुन्छ भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अब दोस्रोमा हेर्नुहोस् त, यो सिम्पली भाषामा केही होइन, यो चित्र मात्रै हो। अब जस्तै हेर्नुहोस् त, अहिलेको सस्टेनेबल डेभलपमेन्ट गोल भन्छौँ हामी, अर्थात् चाहिँ दिगो विकासको लक्ष्य, अर्थात् चाहिँ जुन 2016देखि 2030सम्मको 15 वर्षीय विश्वव्यापी साझा मार्गचित्र छ, जसबाट विश्वबाट गरिबी, भोकमारी लगायतका विभिन्न कुराहरूलाई अन्त्य गर्दै यो विश्वव्यापी शासन प्रणालीलाई, विश्वको शासनलाई अर्थात् चाहिँ सामूहिक रूपमा चाहिँ परिवर्तनशील तुल्याउने साझा एजेन्डा अर्थात् युएनओबाट जारी भएको मार्गचित्र युएनओ। सिम्पल कुराहरू चाहिँ यसलाई नै बुझौँ अहिले। अब सिम्पल्ली हामी सर अगाडि बढ्छौँ। ल, अब त्यसपछि नेपालमा सार्वजनिक सेवाको अवधारणागत विकास भन्छ। अब तपाईँले पढ्दै जाँदाखेरि चाहिँ यो सार्वजनिक सेवाको विकास अर्थात् चाहिँ अवधारणा मात्रै होइन, सार्वजनिक सेवाको विकास भनेको नागरिक बडापत्रको विकास हो, राज्यको विकास हो, अर्थात् सार्वजनिक व्यवस्थापनको नेपालको विकासको कुरा हो। त्यही भएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूलाई यो सार्वजनिक सेवाको विकास, नागरिक सेवा बडापत्रको विकास भन्ने टाइपको जुन क्वेसन आए पनि तपाईँहरूले यसरी चाहिँ लेख्नुपर्ने हुन्छ है। अब तपाईँहरूलाई पहिलो क्वेसन छ, अर्थात् चाहिँ तपाईँले सार्वजनिक सेवाको अवधारणागत विकास भनेको छ नेपालमा। हामीले सार्वजनिक सेवा पढ्यौँ, सार्वजनिक सेवाको परिचय पढ्यौँ, अर्थात् चाहिँ सार्वजनिक सेवा प्रवाह भनेको के हो भन्ने टाइपको बुझ्यौँ। त्यो बुझिसकेपछि अब नेपालमा सार्वजनिक सेवा प्रवाह कसरी विकास भइरहेको छ भन्ने टाइपको बुझ्छौँ। यो सँगसँगै नागरिक सेवा बडापत्र पनि हामी तल छुट्टै टपिक पढ्छौँ, तर सम्बन्धित यहीसँग सम्बन्धित भएर चाहिँ विकास हुन्छ है त। जस्तै हेर्नुहोस् त, विक्रम सम्वत 2056 सालमा निमुखालाई न्याय विपन्नलाई आय कार्यक्रमको सुरुवात भएको देखिन्छ। यो भनेको पहिलो चाहिँ सार्वजनिक सेवा प्रवाहको औपचारिक कार्यक्रम पनि भन्छ यसलाई, अर्थात् चाहिँ नागरिक सेवा बडापत्रको पहिलो कार्यक्रम भन्छ यसलाई चाहिँ। अब यो सुधार चाहिँ हाम्रो उच्च स्तरीय प्रशासन सुधार आयोग 2048 को संयोजकत्वमा हाम्रो गिरिजा प्रसाद कोइरालाको अध्यक्षतामा भएको प्रशासन सुधार आयोगले सुझाव दिएको थियो। त्यही सुझावको कार्यान्वयन बमोजिम हाम्रो 2056 सालमा निमुखालाई न्याय विपन्नलाई आयो भन्ने कार्यक्रमको सुरुवात भएको देखिन्छ। अब त्यसै गरी विक्रम सम्वत 2060 सालमा घुम्ती सेवाको अवधारणा, हेर्नुहोस् त, घुम्ती सेवाको अवधारणा भनेको तपाईँले हिजो पढ्दै थियौँ नि हामीले एनपिएम एनपिएस भनेर, पहिले राज्यले चाहिँ सार्वजनिक सेवा प्रदान गर्नुपर्ने थियो, अर्थात् चाहिँ सेवा प्रदायक नै अटोमेटिक सेवाग्राही मैत्री भएर राज्यले नागरिक सेवा खोज्न सेवा के अरे सेवा प्रदायक कहाँ होइन कि सेवा प्रदायक चाहिँ हाम्रो राज्यको सेवा लिएर कहाँ जानुपर्छ, नागरिक कहाँ जानुपर्छ भन्ने मान्यता एनपिएस हो, अर्थात् सिटिजन सेन्ट्रिक अवधारणा हो। त्यो अवधारणाले राज्यको शासकीय क्रियाकलापहरू चाहिँ नागरिक मैत्री भएर सञ्चालन गरेको अवस्था हुन्छ। अर्थात् चाहिँ त्यही अवधारणा अनुरूप एनपिएसको अवधारणा अनुरूप चाहिँ हाम्रो घुम्ती सेवा, हेर्नुहोस् त, गाउँमै गएर तपाईँलाई चाहिँ घुमेर अर्थात् चाहिँ घुम्ती सेवा सञ्चालन गरेर तपाईँको गाउँमा भएका नागरिकताहरू अर्थात् नागरिकता वितरण सम्बन्धी समस्याहरू त्यही गाउँमै के गर्ने अर्थात् चाहिँ निर्माण गर्ने, उपलब्ध गराउने सेवा के हो, घुम्ती सेवा। अर्थात् चाहिँ सार्वजनिक सेवा प्रदान गर्ने निकायहरू सेवाग्राही कहीँ पुगेर आफ्नो सेवा प्रदान गर्ने प्रक्रिया के हो, घुम्ती सेवा। विक्रम सम्वत 2060 सालमा नेपालमा अवलम्बन गरेको देखिन्छ। अब यो घुम्ती सेवालाई 2000 विक्रम सम्वत 2061 सालमा सरकारी कार्यालयहरूमा अनिवार्य गराएको छ। नागरिक बडापत्रमा डिटेलमै आउँछ अहिले। अब त्यसपछि सुशासन ऐन 2064 र सुशासन व्यवस्थापन तथा सञ्चालन नियमावली 2065 लागू हुन्छ। यही कानुनले तपाईँलाई चाहिँ नागरिक बडापत्रको व्यवस्था सर्वप्रथम कुन कानुनले गरेको भन्ने टाइपको क्वेसन आयो भने यही सुशासन ऐन 2064 ले पहिलो पटक कानुनी व्यवस्था गरेको है। यो माथिको कार्यक्रम हो। 60 सालमा घुम्ती सेवाको अवधारणा, घुम्ती सेवाको अवधारणा 61 सालमा सरकारी कार्यालयमा अनिवार्य चाहिँ हाम्रो नागरिक बडापत्रको चाहिँ लागू गरिन्छ। त्यसपछि अनिवार्य लागू नागरिक बडापत्र लागू गरिसकेपछि यो 2064 र 65 सालदेखि सार्वजनिक सेवा प्रवाहमा अर्थात् चाहिँ नागरिक बडापत्रलाई सरकारी कार्यालयमा के गरिन्छ, अनिवार्यको व्यवस्था गरिन्छ भनेर चाहिँ कानुनी रूपमा व्यवस्था गरेको कानुनको सुशासन कोष्टकमा सञ्चालन तथा व्यवस्थापन ऐन हुन्छ है त। अब त्यसै गरी विक्रम सम्वत 2068 साल कार्तिक 17 गते हाम्रो के हो, नेपालमा हेल्लो सरकारको, हेर्नुहोस् त, हेल्लो सरकारको स्थापना भएको हो प्रधानमन्त्री बाबुराम भट्टराईको पालामा 2068 कार्तिक 17 गते। हेल्लो सरकार भनेको प्रधानमन्त्री अन्तर्गत रहेको एउटा चाहिँ एकाइ हो। त्यो एकाइले तपाईँले भएका समस्याहरू चारवटा एकमा कल गर्नुभयो भने समस्या समाधान तपाईँका केही जनगुनासोहरूले लिन्छ र समाधान गर्नको लागि चाहिँ जिम्मेवार निकायहरूलाई उसले चाहिँ समन्वय गरिदिन्छ है त, यो हेलो सरकार भनेको। त्यसै गरी 65 सालको सेवा अभियान निर्देशिका छ। यो भनेको सेवा प्रवाहहरूलाई चाहिँ व्यवस्थित बनाउनको लागि चाहिँ निर्देशिका जारी गरेको भनेर हामीले बुझ्नुपर्ने हुन्छ। त्यसै गरी हेर्नुहोस् त, 2069 सालमा क्षतिपूर्ति सहितको नागरिक बडापत्र निर्देशिका जारी भएको छ। अर्थात् चाहिँ सार्वजनिक सेवा बडापत्र निर्देशिकाको आधारमा अब हामीलाई चाहिँ पहिलो चाहिँ क्षतिपूर्ति सहितको नागरिक बडापत्र कहिले जारी भयो भन्ने टाइपको क्वेसन आयो भने तपाईँले चाहिँ 2070 साल वैशाख 2 गते भनेर चाहिँ अप्सन लगाउनु पर्ने हुन्छ। तर क्षतिपूर्ति सहितको नागरिक बडापत्र व्यवस्था गर्ने नेपालको पहिलो कानुन कुन हो भन्ने टाइपको क्वेसन आयो भने विक्रम सम्वत 2069 सालको क्षतिपूर्ति सहितको नागरिक बडापत्र कार्यान्वयन निर्देशिका यो माघ 15 गते जारी भएको थियो। अब त्यसै गरी विक्रम सम्वत 2063 साल असोज 16 गतेबाट रुकुम पश्चिमबाट डिजिटल नागरिक बडापत्र र 2073 साल मङ्सिर 8 गते तेह्रथुमबाट अडियोमा आधारित नागरिक बडापत्रको सुरुवात भएको देखिन्छ। हामी यो फुल डेट चाहिँ अहिले पछि पनि पढ्छौँ है त। यो भनेको सिम्पल नेपालमा सार्वजनिक सेवा प्रवाहको अवधारणाको कुरा गरेँ। अब अवधारणा भइसकेपछि सार्वजनिक सेवाको क्षेत्र अर्थात् चाहिँ कार्यक्षेत्र, सार्वजनिक सेवा प्रवाहको क्षेत्र, सार्वजनिक सेवा प्रवाहको कार्य अर्थात् चाहिँ सार्वजनिक सेवाको स्वरूप भन्ने टाइपको आयो भने तपाईँले यसरी बुझ्नुपर्छ। अघि हामीले के पढ्यौँ, नियमित सेवा पढ्यौँ सरकारीको, अर्थात् चाहिँ आकस्मिक सेवा पढ्यौँ र विकासात्मक सेवा पढ्यौँ नि हामीले। हो, त्यही नियमित, आकस्मिक र विकासात्मक सेवाहरूलाई विभिन्न क्लस्टरमा वर्गीकरण गरेको छ, जस अन्तर्गत रहेर हामीले यो विभिन्न क्लस्टरमा हामीले सार्वजनिक सेवाहरूको वर्गीकरण हामी चाहिँ बुझ्नुपर्ने हुन्छ। अर्थात् चाहिँ परम्परागत सेवा भनेर हेर्नुहोस् त साथीहरूले, परम्परागत सेवाहरूमा के छ हेर्नुहोस् त। अब तपाईँहरूलाई यो टाइपको क्वेसनबाट के सोध्छ भने तलका मध्ये कुन परम्परागत सेवा हो भन्ने टाइपको अहिलेसम्म क्वेसन चाहिँ सोधेको चाहिँ छैन, तर यो प्रकारहरू तपाईँले पढ्दै जानुभयो भने राज्यको स्वरूप यसरी विकास भएको रहेछ र यसरी चाहिँ विकास विविध स्वरूपको हुँदो रहेछ भन्ने टाइपको तपाईँले बुझ्नुपर्छ। अर्थात् चाहिँ विविधतामा आधारित हुन्छ सार्वजनिक सेवा। अर्थात् चाहिँ यही मैले लेखेका 8-10 वटा बुलेट मात्रै सार्वजनिक सेवा प्रवाहका क्षेत्र चाहिँ अर्थात् चाहिँ प्रकार होइनन् है त, विभिन्न स्वरूपको हुन्छ। त्यही नियमित, आकस्मिक र विकासात्मक क्रियाकलापहरूलाई विभिन्न स्वरूपमा वर्गीकरण गरेको हुन्छ। त्यही आधारमा रहेर हामीले चाहिँ सार्वजनिक सेवा प्रवाहको प्रकार हेर्नुहोस् त, एउटा परम्परागत सेवा छ। परम्परागत सेवा भनेको राजस्व सङ्कलन गर्ने, शान्ति सुरक्षाको व्यवस्थापन गर्ने अर्थात् शासन सञ्चालन गर्ने। यो सेवा राज्यको अवधारणासँगै अर्थात् चाहिँ राज्यको उत्पत्तिसँगै विकास भएको अवधारणा भनेर हामीले बुझ्नुपर्ने हुन्छ। त्यसै गरी आधारभूत सेवा हेर्नुहोस् त, जनतालाई नभई नहुने आधारभूत प्रकृतिका अर्थात् चाहिँ तत्कालै चाहिने विषयवस्तुहरू के हुन्, आधारभूत सेवा अन्तर्गत रहने विषयहरू हुन् भनेदेखि अब आधारभूत सेवा अन्तर्गत रहेर हामीले हेर्नुहोस् त के छ, आधारभूत सेवा अन्तर्गत दैनिक सञ्चालन हुने गाँस बासका कुराहरू अर्थात् चाहिँ दैनिक क्रियाकलापसँग अर्थात् चाहिँ आवश्यकता, आधारभूत आवश्यकता परिपूर्ति गर्नको लागि चाहिँ नागरिकलाई चाहिने आवश्यक सेवाहरू भनेर बुझ्नुपर्ने हुन्छ। त्यसै गरी अब पूर्वाधार जन्य सेवा छ हेर्नुहोस् त, थर्डमा पूर्वाधार जन्य भनेको भौतिक पूर्वाधार विकासको लागि चाहिँ अवलम्बन गरिने सेवाहरू, जस्तै चाहिँ बाटो, पुल, रोड जस्ता खानेपानी, धारा यस्ता विषयहरू अर्थात् चाहिँ पूर्वाधार अर्थात् चाहिँ भविष्यको लागि निर्माण गर्ने विकासका पूर्वाधारहरू के हुन्, पूर्वाधार विकास मैत्री सेवाहरू हुन् भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अब त्यसै गरी क्षमता विकास सम्बन्धी सेवा भन्छ। क्षमता विकास भनेको राज्यले आफ्नो क्षमताले भ्याएसम्म नागरिकहरूलाई चाहिँ विभिन्न किसिमका तालिमहरू, विभिन्न किसिमका क्षमताहरू, विभिन्न किसिमका चाहिँ क्रियाकलापहरू सञ्चालन गर्ने अवस्था के हो, क्षमता विकास सम्बन्धी सेवा हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अर्को कल्याणकारी सेवा भन्छ। यो कल्याण भनेको राज्यको भलाइको लागि अर्थात् चाहिँ राज्यको सुरक्षाको लागि राज्यले प्रदान गर्ने विभिन्न चाहिँ सामाजिक सुरक्षाका कुराहरू, करका कुराहरू लगायतका विभिन्न कुराहरू चाहिँ सामाजिक कल्याणकारी सेवा भन्छ। अर्थात् चाहिँ राज्यको भलाइको निम्ति प्रवाह गरिने सेवाहरू कल्याणकारी सेवाहरू हुन् है त। अब त्यसै गरी नियमनकारी सेवा भन्छ। नियमनकारी भनेको कुनै पनि राज्यमा कुनैले कानुन विपरीत कार्य गर्यो अर्थात् चाहिँ राज्यको कानुन चाहिँ फलो गरेन भने तिनीहरूलाई चाहिँ राज्यको दायरामा ल्याउनको लागि चाहिँ हामीले अवलम्बन गरे विभिन्न कानुनहरू अर्थात् चाहिँ कानुनी दण्डात्मक कुराहरू अर्थात् चाहिँ सार्वजनिक नीतिको माध्यमबाट चाहिँ नागरिकहरूलाई चाहिँ एउटा के हो, रुल अफ लमा आबद्ध गर्ने प्रक्रिया के हो, नियमनकारी सेवाहरू पर्छन् यसमा है त। अब त्यसै गरी प्रवर्धनात्मक सेवा भनेको छ। प्रवर्धन भनेको अर्थात् चाहिँ कुनै पनि क्षेत्रको विकासका लागि अर्थात् चाहिँ वृद्धि विकास र त्यो क्षेत्रको भलाइका निम्ति अवलम्बन गर्नुपर्ने हेर्नुहोस् त, कृषि, उद्योग, पर्यटन लगायतका विभिन्न क्षेत्रहरूको के गर्ने, विकास गर्ने कार्य के हो, प्रवर्धनात्मक सेवा हो भनेर बुझ्छौँ। अब अर्को छ मनोरञ्जनात्मक सेवा भन्छ। यो मनोरञ्जनात्मक सेवा भनेको तपाईँले बुझिहाल्नुहुन्छ। मनोरञ्जन भनेको अब विभिन्न पार्क, मनोरञ्जन स्थलहरू, सिनेमाघरहरू, त्यहाँ गएर नागरिकलाई मनोरञ्जन प्रदान गर्ने व्यवस्था मनोरञ्जनात्मक सेवा हो। अब यो मनोरञ्जनात्मक सेवा के सरकारले गर्छ भन्ने टाइपको क्वेसन आउला। यो सरकारले भन्दा पनि अघि हामीले पढ्यौँ नि, सरकारले एक्लैले सार्वजनिक सेवा प्रवाह गर्दैन, सरकारले को एक्टरको माध्यमद्वारा सार्वजनिक सेवा प्रदान गर्छ। त्यही अन्तर्गत रहेर विभिन्न चाहिँ सार्वजनिक निजी साझेदारी अर्थात् चाहिँ सार्वजनिक क्षेत्र निजी क्षेत्रको सामूहिक साझेदारीमा यस्ता मनोरञ्जनात्मक क्रियाकलापहरू सञ्चालन हुन्छन्। जस्तै तपाईँले चाहिँ कतैतिर पार्क जानुभयो, फन पार्क जानुभयो भनेदेखि तपाईँहरूले यो सेवाहरू के गर्नुपर्छ, प्रवाह गर्नुपर्छ। पाठ्यक्रममा छ भन्नुभएको छ, पाठ्यक्रममा छ है, सार्वजनिक सेवा प्रवाह पनि छ, सार्वजनिक नागरिक बडापत्र पनि छ तपाईँहरूले है त। सार्वजनिक सेवा प्रवाह र नागरिक बडापत्र पाठ्यक्रममा छ है। ल, त्यसपछि अब हामी अगाडि बढ्छौँ। सार्वजनिक सेवा प्रवाहको हामीले के पढ्यौँ, एउटा प्रकार पढ्यौँ हेर्नुहोस् त। त्यसपछि अब सार्वजनिक सेवा प्रवाहका विशेषताहरू पढ्छौँ। अब यो सार्वजनिक सेवा प्रवाह कस्तो टाइपको सार्वजनिक सेवा प्रवाह हो भनेर मैले पढिहालेँ, अगाडि पनि भनिहालेँ, म धेरै चिज जान्दिनँ। हेर्नुहोस् त, यो राज्य वा सरकारबाट प्रदत्त अर्थात् चाहिँ यो सरकारी निकायबाट प्रदान गरिन्छ सार्वजनिक सेवा प्रवाह। त्यसै गरी दोस्रो छ हेर्नुहोस् त, राज्यको अनिवार्य दायित्व हो, अघि पनि भने मैले। हेर्नुहोस् त, आउँछ सबै नोट, सबै आउँछ है, नोटको टेन्सन लिनुहोस्, नोटको टेन्सन लिन पर्दैन, क्लास लिनुहोस्, सबै कुराहरू आउँछ। ल, त्यसै गरी अब नागरिकको अधिकारको विषय हो भनेको छ। यो सार्वजनिक सेवा भनेको नागरिकको अधिकारको विषय हो। हेर्नुहोस् त, सामाजिक न्यायमा आधारित हुन्छ अर्थात् कानुनद्वारा निर्देशित हुन्छ। हेर्नुहोस् त, सर्वमान्य हुन्छ अर्थात् चाहिँ पारदर्शिता र जवाफदेहिता हुन्छ। अर्थात् चाहिँ यति मात्रै होइन कि यो विविध स्वरूपको हुन्छ, परिवर्तनशील हुन्छ भन्ने टाइपको हेर्नुहोस् त, एकरूपता हुन्छ, प्रविधिको प्रयोग गरिएको हुन्छ, अर्थात् चाहिँ सेवामा विविधता हुन्छ। अघि भनेको हामीले चाहिँ नियमित, आकस्मिक, विकासात्मक अर्थात् चाहिँ अघि हामीले माथि।
पढ्यौँ नि प्रकारहरू, ती चाहिँ विभिन्न स्वरूपको हुन्छ भनेर चाहिँ अलिकति चाहिँ विशेषता बुझ्नुपर्ने हुन्छ। अब तपाईँलाई यो सार्वजनिक सेवा प्रवाहमध्ये तपाईँलाई टपिक चाहिँ सेकेन्ड लेभलको टपिक अर्थात् चाहिँ सार्वजनिक सेवा राज्यको दायित्व विषय हो, अर्थात् चाहिँ नागरिकको अधिकारको विषय हो। सार्वजनिक सेवाले अर्थात् चाहिँ सार्वजनिक सेवा प्रवाहले नागरिक र सेवाग्राही मैत्री चाहिँ अर्थात् चाहिँ पुलको काम गर्छ भन्ने टाइपको क्वेसन आएर तपाईँलाई चाहिँ अर्थात् चाहिँ तल माथिका मध्ये कुन चाहिँ सार्वजनिक सेवा प्रवाहको के हो विशेषता होइन भन्ने टाइपको क्वेसन यहाँबाट बन्छ है त। योबाट सोध्यो भने म्याक्सिमम् अहिलेसम्म पढेकोबाट त्यस्तो टाइपको सार्वजनिक सेवाको ल आउँछ, रेकर्डेड भिडियो पनि आउँछ, सबै आउँछ है साथीहरू। ल रेकर्डेड भिडियो पनि आउँछ, तपाईँलाई साथीहरूले ग्रुपमा चाहिँ सेयर गर्नुभएको होला। ल आजै पठाएँ भने मैले पहिल्यै पठाइसकेको छु नोट चाहिँ तपाईँलाई अलरेडी, अहिले होइन पहिले पठाइसकेको छु, आउँछ तपाईँलाई फरवर्ड मात्रै गर्न पठाउला मैले है त। ल अब त्यसपछि चाहिँ सार्वजनिक सेवा प्रवाहको विशेषता पढिसकेपछि अब सार्वजनिक सेवा हेर्नुहोस् त, सार्वजनिक सेवाको विशेषता पढ्यौँ। अब सार्वजनिक सेवा प्रवाह भनेको अघि भने नि अर्थात् चाहिँ सरकारले सेवा गर्ने नागरिकलाई विभिन्न माध्यमहरूको प्रयोगद्वारा चाहिँ सरकारी सेवाहरू नागरिक पहुँचमा पुर्याउने अवस्था सार्वजनिक सेवा प्रवाह हो भनेर अघि चाहिँ परिचय गराइन, मैले पढाइसकेँ। सार्वजनिक सेवा भनेको राज्यको सेवा, त्यो राज्यको सेवा विभिन्न माध्यमद्वारा, विधिद्वारा अर्थात् चाहिँ कानुनद्वारा विभिन्न माध्यमहरूको प्रयोग गरेर कहाँ पुर्याउने अर्थात् नागरिक कहाँ अर्थात् चाहिँ नागरिक पहुँचमा पुर्याउने अवस्था के हो, सार्वजनिक सेवा प्रवाह हो भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अब थोरै तपाईँहरूलाई चाहिँ सार्वजनिक सेवा प्रवाहका माध्यमहरू पढाउँछु है त। यो अलिकति इम्पोर्टेन्ट टपिक छ। तपाईँहरूले सार्वजनिक सेवा पढ्दै गर्दाखेरि अर्थात् चाहिँ सार्वजनिक सेवा पढ्दै गर्दाखेरि चाहिँ के सार्वजनिक सेवा प्रवाहका माध्यमहरू सरकारले मात्रै सार्वजनिक सेवा प्रवाह गर्छ भन्ने टाइपको क्वेसन चाहिँ तपाईँले बुझ्नु भएन। अर्थात् चाहिँ तपाईँ चाहिँ सार्वजनिक सेवा प्रवाह अर्थात् चाहिँ सार्वजनिक सेवा प्रवाह के छ, राज्यले विभिन्न माध्यमहरूद्वारा प्रयोग गर्छ भन्ने टाइपको क्वेसनमा तपाईँले अघि मैले भने नि सार्वजनिक सेवा प्रवाह पहिले सरकारले मात्रै प्रवाह गर्थ्यो, अर्थात् चाहिँ सार्वजनिक सेवा परम्परागत रूपमा राज्यको उत्पत्तिसँगै विकास भएको अवधारणा हो भनेदेखि वर्तमान समयमा अर्थात् चाहिँ आधुनिक राज्य प्रणालीमा सरकारले मात्रै सार्वजनिक सेवा प्रवाह गर्दैन। सार्वजनिक सेवा प्रवाहमा को एक्टरहरूको महत्त्वपूर्ण भूमिका हुन्छ, अर्थात् चाहिँ बहुस्तरीय शासनको मान्यतामा आधारित रहेर सरकारले विभिन्न पात्रहरूद्वारा चाहिँ आफ्नो शासकीय सेवा विभिन्न माध्यमद्वारा प्रवाह गर्छ। त्यही भएको कारणले सार्वजनिक सेवा तरिका माध्यम भने पनि सबै भने पनि यही हो। अर्थात् चाहिँ यो सरकारी संरचना अनुसार चाहिँ सार्वजनिक सेवा प्रवाह गर्छ। हेर्नुहोस् त, कमा छ सरकारी क्षेत्र, अर्थात् चाहिँ सरकारका विभिन्न निकायहरू, सङ्घीय निकाय, प्रादेशिक निकाय, स्थानीय निकायहरू, अर्थात् चाहिँ कुनै पनि सरकारको एउटा आधिकारिक निकायमा अन्तर्गत रहने विभिन्न निकायहरूले के गर्छन्, सार्वजनिक सेवा प्रदान गर्छन् भनेर चाहिँ एउटा सरकारी क्षेत्रले सार्वजनिक सेवा प्रदान गर्दो रहेछ भनेर चाहिँ तपाईँले बुझ्न पर्यो है त। अब त्यसै दोस्रो छ निजी क्षेत्र। अब निजी क्षेत्रले पनि सार्वजनिक सेवा प्रवाह गर्छ भन्नुहुन्छ। अब निजी क्षेत्रले हो सार्वजनिक सेवा प्रवाह गर्छ। निजी क्षेत्रले हेर्नुहोस् त, निजी क्षेत्रले सरकारसँग डाइरेक्टली सार्वजनिक सेवा प्रवाह उसले चाहिँ प्रवाह चाहिँ गर्दैन आधिकारिक निकायबाट, तर यसले निजी क्षेत्रले सरकारी क्षेत्रसँग सहकार्य गरेर अर्थात् चाहिँ सार्वजनिक निजी साझेदारी गरेर तपाईँहरूले सार्वजनिक सेवा प्रवाह गर्छ। जस्तै अहिले तपाईँले चाहिँ लोकसेवा आयोगको कुनै पनि विद्युतीय भुक्तानी गर्नुहुन्छ नि तपाईँहरूले, अर्थात् चाहिँ लोकसेवा आयोगमा कुनै लिखित तपाईँले चाहिँ लिखित इक्जामको लागि पेमेन्ट गर्दै हुनुहुन्छ भने त्यो पेमेन्ट चाहिँ सरकारले निजी क्षेत्रसँग एउटा चाहिँ सार्वजनिक निजी साझेदारीमा आधारित रहेर एउटा चाहिँ सम्झौता गरेको हुन्छ। त्यही सम्झौतामा आधारित रहेर निजी क्षेत्रले प्रदान गर्छ। जस्तै तपाईँ ई सेवाबाट पेमेन्ट गर्नुहुन्छ नि, ई सेवाबाट कुनै पनि विद्युतीय भुक्तानी गर्नुहुन्छ अर्थात् चाहिँ सरकारको राजस्वको बिल तिर्नुहुन्छ भनेदेखि त्यो निजी क्षेत्रको निकाय हो ई सेवा। तर निजी क्षेत्र र सरकारी क्षेत्रको एउटा कन्ट्याक्ट बमोजिम के भयो, सार्वजनिक सेवा प्रदान भयो। अर्थात् निजी क्षेत्रले पनि सार्वजनिक सेवा प्रदान गर्दो रहेछ भन्ने चाहिँ बुझ्न पर्यो। अर्थात् चाहिँ तपाईँ सरकारी कर्मचारी भइसकेपछि तपाईँको खातामा पैसा आउँछ, अर्थात् चाहिँ तपाईँको खातामा पैसा के आउँछ, बैङ्क खाताबाट पैसा आउँछ। अब बैङ्क तपाईँ सरकारी खातामा मात्रै सरकारले तलब पठाउँछ? पठाउँदैन। भन्न खोजेको चाहिँ सरकारले तपाईँहरूको आधिकारिक निकाय अर्थात् चाहिँ निजी क्षेत्रमा रहेका अर्थात् चाहिँ विभिन्न बैङ्कमा खाता खोल्नुहुन्छ, तपाईँले खोलेको खाता प्राइभेट बैङ्कमा हुन्छ, तर सरकारले दिने उपलब्ध बनाउने तलब तपाईँको केमा आउँछ, प्राइभेट क्षेत्रमा अर्थात् चाहिँ निजी बैङ्कमा तलब आउँछ। यो भनेको के हो, निजी क्षेत्र। निजी क्षेत्र पनि केमा भयो, सरकारमा आबद्ध भयो, अर्थात् चाहिँ सार्वजनिक निजी साझेदारीको माध्यमबाट के भयो, सरकारी सेवा प्रदान भयो भनेर निजी क्षेत्र पनि सार्वजनिक सेवा प्रवाह गर्ने एउटा तरिका रहेछ, माध्यम रहेछ भनेर चाहिँ तपाईँले बुझ्नुपर्छ। अर्को छ गैर सरकारी संयन्त्र। हेर्नुहोस् त, विभिन्न अन्तर्राष्ट्रिय रूपका राष्ट्रिय र गैर सरकारी संस्थाहरूले देशमा विभिन्न सचेतना, जागरण, सशक्तिकरण विभिन्न क्रियाकलापहरू सञ्चालन गरेका हुन्छन्। यसलाई के भनिन्छ? एनजिओ, आइएनजिओद्वारा चाहिँ हाम्रो के हुन्छ, सरकारले अर्थात् चाहिँ सार्वजनिक सेवा गैर सरकारी संयन्त्रहरूद्वारा प्रयोग हुन्छन्। अर्थात् चाहिँ कुनै पनि क्षेत्रको, कुनै पनि विदेशको, यो विस्का भनेको हुनुहुन्छ, स्क्रिन केयरमा नगरिदिनुहोस् है, विशाखा। ल, अब त्यसै गरी अर्को छ हाम्रो, हेर्नुहोस् त, अब अर्को हाम्रो छ हेर्नुहोस् त गैर सरकारी संयन्त्र। जस्तै त एउटा इक्जाम्पल दिन्छु, गैर सरकारी संयन्त्रले कसरी सार्वजनिक सेवा प्रदान गर्दछ भने जस्तै तपाईँले चाहिँ गाउँतिर सुन्नुहुन्छ नि, पहाडी किसान साना जलविद्युत आयोजना भन्छ, अर्थात् चाहिँ पश्चिम कर्णाली स्वरोजगार कार्यक्रमका कुराहरू, अर्थात् चाहिँ मातृ शिशु स्याहार कार्यक्रमका कुराहरू, अर्थात् चाहिँ विभिन्न तटबन्ध व्यवस्थापनका क्रियाकलापका कार्यक्रमहरू, अर्थात् यी कार्यक्रमहरूमा कुनै कुनै कार्यक्रमहरू सरकारले सञ्चालन गरेको पनि हुन्छ, तर कुनै कुनै कार्यक्रमहरू विदेशी डोनरमा आधारित अर्थात् चाहिँ एनजिओले बजेट व्यवस्था गर्छ, त्यसको आधारमा सञ्चालित हुन्छन्। हेर्नुहोस् त, पहाडी क्षेत्रतिर अस्ति हामी डोनाल्ड ट्रम्पले अर्थात् चाहिँ वस्तुको सहायता बन्द गर्यो नि विभिन्न आइएनजिओबाट प्रदान गर्दै आएको नेपालमा, जस्तै चाहिँ युएसआइडी, जस्तै जिटिजेड, अर्थात् चाहिँ विभिन्न दात्री निकायहरू विदेशी संस्थाहरूबाट चाहिँ नेपालमा विभिन्न क्रियाकलापहरू चाहिँ सञ्चालन भएका हुन्। जस्तै हेल्भेटास हुनुहुन्छ स्विजरल्यान्डको, तपाईँले नाम सुन्नुभएको छ होला, मैले धेरै भनिनँ। युएनइपी अर्थात् युएनका एजेन्सी, WHO लगायतका विभिन्न निकायहरूले के गरेका हुन्छन्, सार्वजनिक क्षेत्रमा विभिन्न सेवाहरू अर्थात् चाहिँ विभिन्न क्रियाकलापहरू सञ्चालन गरेका हुन्छन्, हैन। अर्थात् चाहिँ कुष्ठरोग निवारण कार्यक्रम भन्छ, जस्तै डोर्स कार्यक्रम भयो, DOTS doors कार्यक्रम भयो भने त्यो डोर्स कार्यक्रममा पनि विदेशी अर्थात् चाहिँ आइएनजिओको सहयोग हुन्छ कि नेपालमा। त्यही भएको कारणले गर्दा चाहिँ विभिन्न संस्थाहरूद्वारा चाहिँ के हुँदो रहेछ, गैरकारी संयन्त्रहरूद्वारा चाहिँ नेपालको सार्वजनिक सेवा अर्थात् चाहिँ नेपालमा सार्वजनिक सेवा प्रवाह हुँदो रहेछ, अर्थात् चाहिँ सेवा प्रवाह गर्ने एउटा माध्यमको रूपमा रहेको हुँदो रहेछ भनेर चाहिँ तपाईँले बुझ्नुपर्छ। अब सार्वजनिक संस्थानहरू हेर्नुहोस् त, सार्वजनिक संस्थानहरू मैले धेरै भनिनँ, तपाईँले बुझिहाल्नुहुन्छ। सार्वजनिक संस्थान पनि विभिन्न क्लस्टर हुन्छन्, अधिकांश स्वामित्व, आंशिक स्वामित्व भन्ने हुन्छ। 50 भन्दा बढी पर्सेन्ट चाहिँ तपाईँको स्वामित्व भयो भने अधिकांश स्वामित्व भन्छ, हैन। र 50 भन्दा कम पर्सेन्ट चाहिँ सरकारको अधिकांश स्वामित्व भनेको राज्यको लगानी भयो भने त्यसलाई आंशिक स्वामित्व भन्छ। ती सरकारी संस्थानहरूले के गर्छन्, सार्वजनिक सेवा प्रदान गरिरहेका छन्। अहिले हाम्रो फोनको कुराहरू छन्, विद्युतको कुराहरू हेर्नुहोस् त, अर्थात् चाहिँ हाम्रो खाद्य संस्थानका कुराहरू, अब तेलका कुराहरू, पेट्रोल डिजेलका कुराहरू हेर्नुहोस् त, विद्युतका कुराहरू हाम्रो के छ, सार्वजनिक संस्थानहरूले के गरेका छन्, प्रवाह गरिरहेका छन्। अर्थात् चाहिँ नेपालमा 44वटा सार्वजनिक संस्थानहरूले अहिले चाहिँ हाम्रो के छ, सार्वजनिक सेवाहरू प्रवाह गरिरहेका छन् भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ है त। अब त्यसै गरी साझेदारी करार र सम्झौता भनेको छ अर्को। साझेदारी करार र सम्झौता भनेको के, अर्थात् चाहिँ यो साझेदारी भनेको विभिन्न विधिहरू, अर्थात् चाहिँ विभिन्न निकायहरूले सरकारी क्षेत्रसँग समन्वय गर्ने विधिहरू, अर्थात् चाहिँ कन्ट्याक्ट गर्ने विधिहरू। जस्तै तपाईँलाई चाहिँ अहिलेको चाहिँ आर्थिक नीति तथा कार्यक्रमले कृषि क्षेत्रमा पढ्ने साथीहरूलाई के भनेको छ, सामूहिक खेती प्रणाली भनेको छ। बजेटले पनि व्यवस्था गरेको छ सामूहिक कृषि प्रणाली, अर्थात् चाहिँ करार खेती प्रणाली भनेको त्यहाँ शब्द प्रयोग गरेको छ। अर्थात् चाहिँ सामूहिक कृषि प्रणाली भनेको सबै मिलेर कृषि क्षेत्रको विकास गर्ने, कृषि क्षेत्रका उत्पादन गर्ने, कृषि क्षेत्रमा विकास गर्ने प्रक्रिया सामूहिक कृषि प्रणाली भयो। अर्को करार खेती प्रणाली भनेको छ। करार खेती प्रणाली भनेको कन्ट्याक्ट गर्ने, यति समयसम्म कसैको भाडामा जग्गा लिएर, लिज लिएर, अर्थात् त्यसमा तपाईँले उत्पादन बढाउने र त्यो सम्झौता बमोजिम उहाँलाई चाहिँ भाडा तिर्ने करार खेती, अर्थात् चाहिँ कन्ट्याक्ट दिने अर्कोलाई, अर्थात् चाहिँ तपाईँले प्रयोग गर्न सक्नु भएन भने पनि मेरो जग्गामा तैँले यति कृषि उपज उत्पादन गर, अर्थात् यति वर्षभित्र मलाई यति पैसा दे, तर उत्पादन भएको नाफा मुनाफा सबै तैँले सञ्चालन गर, अर्थात् चाहिँ तैँले ले भनेर अर्को साथीसँग सम्झौता गरेर तपाईँले हस्तान्तरण गर्ने प्रक्रिया के हो, करार खेती प्रणाली हो है त। करार अर्थात् चाहिँ एउटा कन्ट्याक्ट गरेर चाहिँ खेती प्रणालीलाई विकास गर्ने प्रक्रिया अहिलेको बजेट र आर्थिक नीति तथा कार्यक्रममा समावेश भइसकेको छ। तपाईँहरूको प्रमुख कार्यक्रम हुनसक्छ सामूहिक खेती प्रणाली र करार खेती प्रणाली भनेको एउटा अलिकति तपाईँ चाहिँ बुझ्नु होला। अर्को प्रविधिको कुरा पनि गरेको छ त्यहाँ, त्यतातिर गएन म। अर्को कुरा छ नागरिक समाज। हेर्नुहोस् त, हाम्रो छ छिमेकमा उपलब्ध भएका अर्थात् चाहिँ सामूहिक स्वतन्त्र रूपमा समुदायको हित र विकासका लागि विभिन्न रूपमा गठन भएका अग्रज व्यक्तिहरू अर्थात् नागरिकहरूको हित समूहलाई नागरिक समाज भन्छ। जस्तै गाउँमा के हुन्छ अर्थात् चाहिँ एउटा फलानु नामको नागरिक समाज अर्थात् विभिन्न नागरिक समाज भनेर चाहिँ विभिन्न नागरिक समाजका विभिन्न नाम दिएर एउटा उपभोक्ता हित भनेर चाहिँ हित संरक्षण भन्ने टाइपका विभिन्न नागरिक समाजहरू गठन भइरहेका हुन्छन्। ती नागरिक समाजहरूले पनि सार्वजनिक सेवाको सन्दर्भमा कुनै पनि जनताहरूलाई परिचालन गर्ने, जस्तै तपाईँले अहिले चाहिँ पूर्व धरानमा हाम्रो चाहिँ हर्क साम्पाङले लिएको के छ श्रमदान भन्छ नि, हो त्यो श्रमदान पनि एउटा के हो, नागरिक समाज हो। नागरिक समाजको नेतृत्व गरेर उनले चाहिँ श्रम गर्ने भनेको नागरिकलाई श्रम गर्ने बानीको विकास गरेर सार्वजनिक सेवा प्रवाह अर्थात् चाहिँ सार्वजनिक सेवा के गरेका छन्, का निर्माणका कार्यहरू गरिरहेका छन्। यो पनि के हो, नागरिक समाजद्वारा सार्वजनिक सेवा हेर्नुहोस् त प्रवाह हुने कार्य हो भनेर बुझ्नुपर्छ। अर्थात् चाहिँ वाच डग भन्छ, खबरदारी भनेको सरकारका क्रियाकलाप कुनै नकारात्मक भए, नेगेटिभ भयो भनेदेखि आवाज उठाउने, त्यो विरुद्ध यो भएन अर्थात् चाहिँ हामी आन्दोलन गर्छौँ, यसलाई सच्याउनुहोस् भन्ने टाइपका कुराहरू राख्ने कुराहरू चाहिँ हाम्रो चाहिँ वाच डगमा आउँछन्। अर्थात् दबाब दिने कुरा, जनपरिचालन गर्ने, नेतृत्व विकासका कुराहरू उनीहरूले सञ्चालन गर्ने क्रियाकलाप अन्तर्गत नै हुन्। ल अर्को छ विकास साझेदारहरू भन्छ। यो विकास साझेदार भनेको विभिन्न देशहरूका साझेदार हुन्छन्, विभिन्न निकायहरू। अघि हामीले चाहिँ आइएनजिओमा पढ्यौँ, त्यही टिका जस्तै स्विजरल्यान्डको हेल्भेटास, जस्तै अमेरिकाको युएसआइडी, तथै चाहिँ जर्मनको जेटिजेट भन्ने यस्ता विभिन्न किसिमका देश वाइज रूपमा के हुन्छन्, संस्थाहरू हुन्छन्, विकास साझेदार मार्फत हुन्छन्। अर्थात् चाहिँ अन्य निकाय भनेको अन्तर्राष्ट्रिय रूपमा डब्लुबी, आइएमएफ अर्थात् युएनओ एजेन्सी, सार्क, बेमिस्टेक लगायतका सम्पूर्ण क्षेत्रीय साझेदारहरूले पनि के गर्छन्, सार्वजनिक सेवा प्रवाहसँग समेत चाहिँ साझेदारी गर्छन् भनेर बुझ्न पर्यो। अन्य माध्यम छन्, अन्य माध्यम भनेको कानुनी माध्यम पनि भन्छ, जस्तै संविधान, आवधिक बजेट होइन लगायतका विभिन्न माध्यम हुन्छन्। तपाईँलाई यति बुझ्दाखेरि तपाईँले सार्वजनिक सेवा विभिन्न माध्यमहरूद्वारा चाहिँ प्रवाह भइरहेको हुँदो रहेछ, अर्थात् सरकारले मात्रै सार्वजनिक सेवा प्रवाह गर्दो रहन्छ भनेर चाहिँ अब ब्रोड एरियाबाट चाहिँ तपाईँले बुझ्न पर्यो है त। परम्परागत रूपमा होइन यो सार्वजनिक सेवा भनेको सरकारले प्रवाह गर्ने सेवा होला भन्ने टाइपको बुझिरहेको हुन्थ्यौँ नि हामीले, तर त्यस्तो टाइपको सेवा चाहिँ होइन। अब सार्वजनिक सेवा प्रवाह भनेको राज्यले बिस्तारै आफ्नो चाहिँ सहयात्रीद्वारा अर्थात् चाहिँ को-एक्टरहरूद्वारा तपाईँहरूलाई चाहिँ सञ्चालन गर्ने प्रवाह के हो, अर्थात् चाहिँ सार्वजनिक सेवा प्रवाह हो भनेर चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ है त। अब सार्वजनिक सेवा प्रवाहका ढाँचा पढ्छौँ हामीले। हेर्नुहोस् त, सार्वजनिक सेवा प्रवाहका ढाँचा भनेको सरकार स्वयंले प्रवाह गर्ने, अर्थात् अर्ध सरकारी संस्था भनेको अधिकांश संस्थानहरूद्वारा चाहिँ प्रवाह गर्ने, सेवाको अर्ध बजारीकरण गर्ने भनेकै पनि सरकारले बजारलाई चाहिँ निजी क्षेत्रलाई आदि कुराहरू हस्तान्तरण गर्ने, पूर्ण नियन्त्रण स्वामित्व नराख्ने कुराहरू भनेको, जस्तै निजी क्षेत्रले प्रवाह गर्ने कुरा बुझिहाल्नुहुन्छ, अर्थात् सार्वजनिक निजी साझेदारीमा प्रवाह गर्ने, अर्थात् चाहिँ यो सार्वजनिक क्षेत्र निजी क्षेत्रको के गर्ने, सामूहिक सहकार्य र साझेदारीमा विकास निर्माणका क्रियाकलाप सञ्चालन गर्ने भनेको है त ढाँचाहरू। अर्थात् चाहिँ गैर सरकारी संस्थाहरू प्रदान गर्ने यो ढाँचा भनेकै माध्यम भनेको उस्तो उस्तै हुन्छ, तर तपाईँले यो सामूहिक स्वरूपमा यसरी चाहिँ हुँदो रहेछ भन्ने कुरा चाहिँ तपाईँले बुझ्नुपर्छ है त। अब हामी पढ्छौँ सार्वजनिक सेवा प्रवाहमा देखिएका प्रमुख समस्याहरू। अर्थात् चाहिँ हेर्नुहोस् त, सार्वजनिक सेवामा के के किसिमका सेवाहरू अर्थात् चाहिँ सेवा समस्याहरू देखिएका छन् भन्ने टाइपको कुराहरू तपाईँले चाहिँ हामीले पढ्छौँ। अब तपाईँलाई यो टाइपबाट क्वेसन सोध्ने भने कि नेपालको सार्वजनिक सेवा प्रवाहमा देखिएका प्रमुख समस्याहरू के के हुन्, अर्थात् चाहिँ त्यो सार्वजनिक सेवा प्रवाहसँग सम्बन्धित चाहिँ विश्वको सन्दर्भमा अर्थात् नेपालको सन्दर्भमा कस्ता किसिमका समस्याहरू देखिने गरेका छन् भनेर हामीले सिम्पली भाषामा बुझ्नुपर्ने हुन्छ। अब सिम्पली यो चाहिँ मैले सिम्पली छलफल चाहिँ तपाईँलाई चाहिँ यो समस्याको आधारितमा रहेर चाहिँ मैले भन्छु, तर पछाडि तपाईँलाई कुनै पनि विषयवस्तुमा समस्या लेख्न चाहिँ म भोलि सिकाउँछु है त, भोलि सिकाउँछु। अनि आज चाहिँ अब तपाईँहरूलाई के छ भनेदेखि तपाईँलाई सिम्पली भाषामा यो नेपालको सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरू छलफल गर्छौँ। त्यसपछि तपाईँहरूलाई भ्याइसम्म आजै चाहिँ यो समस्या समाधानका उपाय कसरी लेख्ने, समस्या कसरी लेख्ने, तपाईँलाई अन्य रिटर्न स्किलमा पनि काम लाग्छ, त्यो विषयवस्तुमा थोरै चाहिँ छलफल गर्छु है त। ल अब त्यसपछि छ हेर्नुहोस् त, एउटा चाहिँ सार्वजनिक सेवा प्रवाहमा कस्ता समस्याहरू देखिरहेका छन् भन्ने टाइपको क्वेसन छ। त्योमा चाहिँ हेर्नुहोस् त, भ्रष्टाचारले सेवा वितरण कार्यलाई के गरेको छ, दूषित बनाएको छ। हेर्नुहोस् त, भ्रष्टाचारमुखी प्रक्रिया अर्थात् चाहिँ कार्यमा अनियमितता। हेर्नुहोस् त, अब त्यसै गरी दोस्रो कुरा छ हेर्नुहोस् त, साधनको स्रोत र अधिकतम प्रयोग भएको छैन, अर्थात् चाहिँ राज्यको स्वरूप राज्यसँग भएको प्रभावकारी शक्ति स्रोत र अधिकारको अर्थात् चाहिँ उपलब्ध स्रोतहरूको के भएको छैन, अर्थात् चाहिँ पूर्ण रूपमा उपयोग भएको छैन भन्ने टाइपको हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। अर्थात् चाहिँ सेवा प्रवाह गर्ने संयन्त्र हेर्नुहोस् त, जवाबदेही, उत्तरदायी र उत्साहित हुन सकेको छैन भन्छ। अब तपाईँलाई सार्वजनिक सेवा प्रवाहमा जवाबदेहिता भन्नाले के बुझ्नुहुन्छ, अर्थात् चाहिँ सार्वजनिक सेवामा उत्तरदायित्व भन्नाले के भन्नुहुन्छ भनेर चाहिँ क्वेसन सोध्छ तपाईँहरूलाई। जस्तै चाहिँ जवाबदेही भनेको सेवा प्रवाह गर्ने निकायले अर्थात् चाहिँ सेवा प्रदायकहरूले सरकारी अर्थात् चाहिँ नागरिक अर्थात् चाहिँ सेवाग्राहीप्रति अर्थात् चाहिँ सेवाग्राहीले मागेको खोजेको कुराहरू अर्थात् चाहिँ सूचनाहरूको के गर्ने, जानकारी दिने अर्थात् चाहिँ उत्तर दिने प्रक्रिया के हो, जवाबदेहिता हो। तपाईँलाई चाहिँ सार्वजनिक सेवामा जवाबदेहिता भन्नाले के बुझिन्छ भनेर क्वेसन सोध्छ। अर्थात् चाहिँ सार्वजनिक सेवा प्रवाहमा उत्तरदायित्व भन्नाले के बुझ्नुहुन्छ भन्ने टाइपको क्वेसन सोध्छ। अर्थात् चाहिँ आफूले सम्हालेको कामको अर्थात् चाहिँ कार्य जिम्मेवारीको सेवाग्राहीले मागेको बखत के उत्तर दिने प्रक्रिया के हो, सार्वजनिक सेवा प्रवाहमा जवाबदेहिता र उत्तरदायी प्रक्रिया हो भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ है त। ल त्यसपछि अब यहाँ छ, अब निर्णयका तहहरू बढी छन् भनेको छ सार्वजनिक सेवा प्रवाहमा। निर्णयका तह बढी भनेको जस्तै चाहिँ तपाईँले कुनै पनि पोलिसी निर्माण गर्नुभयो, नीतिगत निर्माण गर्नुभयो भने त्यो विभिन्न तहगत हुँदै जान्छ। जस्तै मन्त्री परिषदको चारौँ तहसम्म चाहिँ पुग्ने गर्दछ। जस्तै तपाईँले चाहिँ अफिसरले एउटा चाहिँ पोलिसीको ड्राफ्ट गरायो भने अफिसर, उपसचिव, सहसचिव हुँदै माथि सचिव कहाँ कति लेभलको लेयरको निर्णयको तह हो, त्यो निर्णयको तहमा निर्णय हुन्छ भनेको अधिकांश निर्णयहरू यो तहगत वाइज हुन्छन्। तहगत वाइज हुँदाखेरि के हुन्छन्, निर्णय प्रक्रिया के हुन्छ, टाइम लाग्छ, लामो समय लाग्छ, जटिल छ। अर्थात् जस्तै अहिले तपाईँले बुझ्नुहुन्छ सङ्घीय एकीकृत निजामती सेवाहरू हेर्नुहोस् त, यिनीहरू समयमा निर्माण हुनुपर्ने, संविधान जारी भएको 72 सालमा, अहिले भएको 82 साल, करिब 10-11 वर्षसम्म पनि हाम्रो सङ्घीय निजामती सेवा ऐन आउन सकेको छैन। यो कार्य प्रक्रियामुखी जटिलता, विभिन्न संस्थाहरूको आफन्त सेल्फ हाम्रो के भन्छ स्वार्थ, विभिन्न चाहिँ कारणले गर्दाखेरि चाहिँ सार्वजनिक सेवा प्रवाहमा के गरेका समस्या देखिरहेका छन् बुझ्नु पर्यो। अब कर्मचारीमा शासकीय मनोवृत्ति अर्थात् चाहिँ मै हाकिम हुँ अर्थात् चाहिँ मै चाहिँ शासक हुँ भन्ने मान्यताबाट चाहिँ सार्वजनिक सरकारका विषयहरू अर्थात् सार्वजनिक सेवा प्रदान गर्ने कुराहरूमा चाहिँ अग्रगामी सोच राख्ने अर्थात् चाहिँ शासकको मान्यता अहिले वर्तमान सन्दर्भमा शासक होइन सेवक हो भन्छ। अर्थात् चाहिँ सेवा प्रदायक चाहिँ शासक होइन कि नागरिकलाई सेवा गर्ने सेवक हो भन्छ अहिलेको वर्तमान एनपिजीले। तर चाहिँ हामी चाहिँ परम्परागत रूपमा सार्वजनिक सेवा प्रदान गर्ने हामी कर्मचारी शासक हौँ भन्ने टाइपको मनोधारणा अर्थात् चाहिँ परम्परागत क्रियाकलापले मानसिकतामा चाहिँ जड लिनु, त्यही भएको कारणले गर्दाखेरि चाहिँ। अब अर्को छ केन्द्रमुखी र मनसायमूलक। हेर्नुहोस् त, मनसायमूलक दृष्टिबाट प्रशासन सञ्चालित। अरू केन्द्रमुखी भनेकै जस्तै केन्द्रले स्थानीय तहलाई बजेट धेरै दिनुहुन्न, स्थानीय तहमा विकास गर्नुहुन्न, अर्थात् चाहिँ केन्द्र भनेकै केन्द्रै हो भन्ने टाइपको अलिकति केन्द्रमुखी प्रवृत्ति। जस्तै चाहिँ अहिले संहिता कार्यान्वयनमा पनि संहिता भनेको देशलाई बाँड्ने हो, विभाजन गरेपछि राजनैतिक विभाजन गरिसकेपछि त्यही स्तरमा अहिले सेल्फनेस र सेयर रुल अर्थात् चाहिँ सेल्फ रुल र सेयर रुलको आधारमा चाहिँ शासन सञ्चालन गर्ने हो। त्यही भएर एकल र साझा अधिकारका छन्। अब एकल र साझा अधिकारमा दिएका अधिकार पनि केन्द्रमुखी प्रवृत्ति हाबी भएर आफूले केन्द्रले प्रयोग गर्न खोज्ने अर्थात् चाहिँ स्थानीय तह प्रदेशलाई अधिकार दिन नचाहने विभिन्न किसिमका प्रवृत्तिहरू हाबी हुनु भन्छ है। अब जटिल फारम, परिपत्र, परिपत्रको प्रभुत्व, अनावश्यक सिफारिस तथा प्रक्रियामुखी कार्यशैली, यो भनेको बुझिहाल्नुहुन्छ। कुनै पनि सेवा प्रदान गर्न तपाईँले नागरिकता लिनुभयो भने नचाहिने नचाहिने कुराहरू विभिन्न किसिमका यो चाहिएन त्यो चाहिएन भन्ने कुराहरू अनावश्यक जटिलताका विषयहरू पनि त्यहाँ सिर्जना हुन्छन् भन्न खोजेको है। अब त्यसै गरी सेवा वितरण प्रणालीमा लाभ लागतको विश्लेषण हुन सकेको छैन, अर्थात् चाहिँ त्यसले कति प्राप्त भयो, लाभ लागत भनेको लागत कति लागेको छ र त्यो लागत अनुसार चाहिँ हामीले खर्च गरेको बजेटले उपलब्धि दिन सकेको छ कि छैन भन्ने कुराहरू चाहिँ त्यहाँ चाहिँ विकास हुने कुराहरू चाहिँ बुझ्छौँ। अब यो सिम्पल्ली तपाईँले चाहिँ बुझिहाल्नुहुन्छ है त। अनुगमन र मूल्याङ्कन संयन्त्र भन्छ। अब अनुगमन मूल्याङ्कन भनेको माथिल्लो निकायबाट सेवा प्रवाहको अनुगमन गर्ने कुराहरू हो, अर्थात् त्यसको मूल्याङ्कन गर्ने कुराहरू। अब सिम्पल्ली पब्लिक चार्टर बुझौँ, सार्वजनिक सेवा बडापत्र। हेर्नुहोस् त, सार्वजनिक सेवा बडापत्र के हो? सिम्पल्ली भाषामा सार्वजनिक सेवा बडापत्र अर्थात् कुनै पनि राज्य निकायले सेवाग्राही नागरिकलाई सेवा प्रदान गर्दाखेरि चाहिँ त्यो सेवासँग सम्बन्धित चाहिँ क्युक्युटिसी भन्छ कि क्वालिटी, क्वान्टिटी, टाइम र कस्ट भन्छ। मेन चाहिँ तपाईँले बुझ्नुपर्ने क्युक्युटिसी भनेर बुझ्नुपर्छ। जस्तै क्युक्युटिसी भनेर तपाईँले बुझ्नुपर्ने चाहिँ मेन भनेको यो भनेको क्वालिटी, क्वान्टिटी, टाइम कस्ट र अन्य भन्छ। अब तपाईँले चाहिँ सार्वजनिक सेवा बडापत्रमा माथिका मध्ये कुन कुन विषयहरू आबद्ध हुन्छन् अर्थात् चाहिँ विषयहरू चाहिँ प्रवाहित हुन्छन् भन्ने टाइपको क्वेसन पनि सोध्न सक्छ। जस्तै क्वालिटी क्वान्टिटी, हेर्नुहोस् त, क्वालिटी क्वान्टिटी टाइम कस्ट र अन्य व्यवस्था भन्छ। अन्य व्यवस्थामा आउँछु, एउटा क्वालिटी क्वान्टिटी हुन्छ। हेर्नुहोस् त, गुणस्तरको कुराहरू हुन्छन्, अर्थात् चाहिँ समय लाग्ने कार्यविधिका कुराहरू हुन्छन्, अर्थात् चाहिँ त्योसँग सम्बन्धित कार्य पद्धति हुन्छन्, अर्थात् चाहिँ त्यो सेवा बडापत्रसँग सम्बन्धित चाहिँ विविध अन्य भनेको छ। अन्यमा जस्तै निकायको जानकारी, कर्मचारीहरू, त्यहाँ चाहिँ वेबसाइटको चाहिँ परिचय, अर्थात् चाहिँ वेबसाइट चाहिँ सेवा प्रवाह गर्ने निकायको सम्पर्क नम्बर, त्यो चाहिँ सँग सम्बन्धित सूचना अधिकारी, अर्थात् चाहिँ कुन समयमा अर्थात् चाहिँ हामीले चाहिँ त्यो सेवा कति समय प्राप्त गर्छौँ भन्ने टाइपका विभिन्न विषयको व्यवस्था गरेको हुन्छ। म अहिले तपाईँलाई चाहिँ तल भन्छु। यो अफिस अनुसार अर्थात् चाहिँ कार्यालय अनुसार के हुन्छ, फरक फरक हुन्छ नागरिक सेवा बडापत्र। तपाईँले बुझ्नु पर्यो, यो सार्वजनिक सेवा बडापत्र एउटै टाइपको होइन, अर्थात् सरकारी निकायले जारी गर्ने एउटा सार्वजनिक सेवा बडापत्र होइन कि सार्वजनिक निकायले क्यु क्यु टिसी र अन्य आधारमा रहेर कुनै पनि सार्वजनिक सेवा बडापत्र जारी गर्नुपर्छ भनेर चाहिँ सुशासन व्यवस्थापन ऐनले चाहिँ व्यवस्था गरेको छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ यही सुशासन व्यवस्थापन ऐनको मान्यता बमोजिम तपाईँहरू कुनै पनि राज्यले अथवा सार्वजनिक सेवा प्रदान गर्ने निकायले के गर्छ, आफ्नो सार्वजनिक सेवा बडापत्र जारी गर्छ भनेर चाहिँ बुझ्न पर्यो। अब तपाईँले सार्वजनिक सेवा बडापत्र भनेको के हो भनेर अरू केही नै बुझ्नु भएन। सरकारी निकायको बाहिर टाँसेको अर्थात् चाहिँ सेवाग्राहीलाई चाहिँ जानकारी दिनको लागि चाहिँ विभिन्न क्रियाकलापहरूको चाहिँ व्यवस्थित पद्धति अर्थात् समेटिएको चाहिँ घोषणा पत्रलाई के भनिन्छ, नागरिक सेवा बडापत्र भनेर चाहिँ बुझ्न पर्ने हुन्छ। अर्थात् तपाईँ कुनै पनि सार्वजनिक निकायमा जानुभयो भने सरकारी कार्यालयको अगाडि एउटा बोर्ड टाँसेको हुन्छ नि, रातो कलरले लेखेको सेतो बोर्डमा टाँसेको हुन्छ, त्यो नै के हो, नागरिक बडापत्र हो। अब यो नागरिक बडापत्र विभिन्न कार्यालय अनुसार के हुन्छ, फरक फरक हुन्छ। अर्थात् चाहिँ यो डिजिटल पनि हुन्छ, भौतिक पनि हुन्छ, अडियोमा आधारित पनि हुन्छ। अघि हामीले पढिसक्यौँ अगाडि, हेर्नुहोस् त, यो विभिन्न स्वरूप हुन्छ। त्यही सार्वजनिक सेवा प्रवाहलाई चाहिँ आधुनिक बनाउने चाहिँ एउटा टुल्स हो नागरिक बडापत्र, अर्थात् चाहिँ सार्वजनिक सेवा बडापत्र भन्छ, अर्थात् सार्वजनिक बडापत्र जे भने पनि यो एउटै नामले विभिन्न देशमा विभिन्न नामले चिनिन्छ। अब तपाईहरुलाई चाहिँ क्वेसन सोध्ने एरिया है, अब तपाईलाई क्वेसन करिब करिब चाहिँ नागरिक बडापत्रैबाट सोधिरहेको छ यो दुईटा टपिक मध्ये। जस्तै नागरिक सेवा बडापत्रको विकास कहाँबाट भएको थियो र नेपालमा नागरिक बडापत्रको विकास चाहिँ कसरी भएको थियो भन्ने कुरा तपाईले पढ्नुपर्ने हुन्छ। डाटाहरू डिटेलमा तपाईले जानिहाल्नुहुन्छ। जस्तै यसलाई चाहिँ अलिकति अवधारणागत विकास गर्दाखेरि चाहिँ सन् 1900 हेर्नुहोस् त 92मा त्यहाँ चाहिँ एउटा चाहिँ के छ, बेलायतका तत्कालीन प्रधानमन्त्री जोन मेजरले, हेर्नुहोस् त 1992 जुलाई 22मा बेलायतका प्रधानमन्त्री जोन मेजरले यसको अवधारणा अघि सारेका हुनुहुन्छ। तर त्यहाँ पनि एउटा एजेन्सी गठन भएको छ 1980को दशकमा, नेक्स्ट स्टेप एजेन्सी भनेको सन् 1980को दशकमा गठन भएको छ। त्यही नेक्स्ट स्टेप एजेन्सीको सुझाव बमोजिम सन् 1982मा बेलायतमा नेक्स्ट स्टेप एजेन्सी जारी हुन्छ। त्यो जारी भएको सुझाव बमोजिम सन् 1991 है, सन् 1991 जुलाई 22मा के हुन्छ, हाम्रो विश्वमा सर्वप्रथम चाहिँ बेलायतबाट नागरिक बडापत्रको के हुन्छ, सुरुवात हुन्छ भनेर तपाईँले बुझ्न पर्यो। अब नागरिक बडापत्रको सुरुवात कुन देशबाट भयो भन्ने टाइपको क्वेसन आयो भने तपाईँले केबाट लगाउनु पर्यो, हेर्नुहोस् त, बेलायतबाट। अर्थात् चाहिँ बेलायतबाट नागरिक बडापत्रको सुरुवात कसले गरेका थिए भन्ने टाइपको क्वेसन आयो भने जोन मेजर, बेलायतका तत्कालीन प्रधानमन्त्री जोन मेजर भनेर चाहिँ तपाईँले लगाउनु पर्ने हुन्छ। अर्थात् चाहिँ यो टपिक चाहिँ सिम्पली भाषामा विश्वमा कहाँबाट सुरु भयो र नेपालमा कसरी सुरु भयो क्वेसन सोधिरहेको छ। अब त्यो सुरु गर्दाखेरि चाहिँ विश्वमा कहाँबाट सुरु भयो भने बेलायतबाट लगाउनु होला तपाईँहरूले। अर्थात् चाहिँ कहिले सुरुवात भयो भने चाहिँ 1991 जुलाई 22को कुराहरू चाहिँ गर्नुपर्छ तपाईँले, होइन। जुलाई 22मा तत्कालीन बेलायतका प्रधानमन्त्री जोन मेजरले अघि सारेका हुन् भनेर चाहिँ बुझ्न पर्यो। अब चाहिँ त्यहाँ बेलायतमा पनि त्यो नागरिक बडापत्र सुरुवात गर्ने अवधारणागत अवधारणा कुन हो भन्ने टाइपको क्वेसन आयो भने अर्थात् चाहिँ त्यो सुझाव दिने चाहिँ संयन्त्र अर्थात् सुधार सुझाव चाहिँ प्रशासन आयोग कुन हो भन्ने टाइपको क्वेसन आयो भने नेक्स्ट स्टेप एजेन्सी हो भनेर तपाईँले बुझ्नुपर्छ है त। नेक्स्ट स्टेप एजेन्सीले बेलायतमा सुझाव दियो नागरिक बडापत्र लागू गर्नुपर्छ भनेर। त्यसपछि 1991मा तत्कालीन प्रधानमन्त्री जोन मेजरले नागरिक बडापत्रको सुरुवात गरे भन्छ चाहिँ बेलायतमा। अब नेपालको कुरा गर्छु, सिम्पली भाषामा यो बेलायतकै सुरुवात भयो। बेलायत लगायत पोर्चुगल, फ्रान्स, अमेरिका, भारत हुँदै नेपालसँग बडापत्रको विकास भएको छ। तर तपाईँले अब नेपालको कुराहरू सोधिरहेको छ, त्यो विश्वको कुरा बेलायतबाट सुरुवात भएको कुरा सोधिरहेको छ भने अब नेपालमा कहिले सुरुवात भयो, कसरी सुरुवात भयो भन्ने टाइपको क्वेसन सोधिरहेको छ। अब सिम्पली 8-10 वटा मिति भन्छ, तपाईँले याद गर्नु होला, यही यसमै आउँछ, तपाईँले बुझिहाल्नुहुन्छ, लेख्न पर्दैन अहिले।
जस्तै चाहिँ सुरुमा 2048 सालमा उच्च स्तरीय प्रशासन सुधार आयोग चाहिँ गठन भएको छ, जुन चाहिँ गिरिजा प्रसाद कोइरालाको अध्यक्षतामा हो। त्यही उच्च स्तरीय प्रशासन सुधार आयोगले हामीलाई नागरिक बडापत्र चाहिँ राख्नुपर्छ भन्ने टाइपको अवधारणा विकास गरिसकेपछि विक्रमसम्म 2046मा निमुखालाई न्याय गरिबलाई आय भनेर एउटा चाहिँ सार्वजनिक सेवा बडापत्रसँग सम्बन्धित एउटा कार्यक्रमको के हुन्छ, सुरुवात हुन्छ। अर्थात् चाहिँ एउटा कार्यक्रमको सुरुवात भइसकेपछि पहिलो नागरिक सेवा बडापत्रको अर्थात् सार्वजनिक सेवा बडापत्रको सार्वजनिक सेवाको पहिलो कार्यक्रम कुन हो औपचारिक भन्यो भने तपाईँले त्यही 56को निमुखालाई न्याय गरिबलाई आय भन्ने कार्यक्रम भनेर तपाईँले सम्झिन पर्यो। त्यसपछि 2060 सालमा के हुन्छ, घुम्ती सेवाको सुरुवात हुन्छ, अघि मैले भनिसकेँ। अब 61 सालमा सरकारी निकायमा अनिवार्य नागरिक बडापत्र राख्नुपर्छ भनेर चाहिँ निर्णय गर्छ नेपाल सरकारले, तर त्यो निर्णय प्रभावकारी रूपमा कार्यान्वयन हुँदैन र 2064 सालमा सुशासन ऐन आउँछ र सुशासन ऐनले पहिलो पटक नागरिक बडापत्रलाई कानुनी मान्यता प्रदान गरेको हुन्छ। अर्थात् चाहिँ तपाईँलाई क्वेसन आउँछ, नेपालमा सार्वजनिक सेवा बडापत्रलाई हेर्नुहोस् त, नेपालमा सार्वजनिक सेवा बडापत्रलाई चाहिँ व्यवस्था गरेको पहिलो कानुन कुन हो भन्ने टाइपको आयो भने क्वेसन चाहिँ तपाईँले के गर्नुपर्छ, सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 र नियमन 2065 छ। यो दुईटा कुरा चाहिँ तपाईँले याद गर्न पर्यो। कार्यक्रम रूपमा 56मा सुरुवात भयो, 60 सालमा घुम्ती सेवाको अवधारणा आयो, 61 सालमा चाहिँ सरकारी कार्यालयमा घुम्ती सेवालाई चाहिँ अनिवार्य बनाइयो, अर्थात् चाहिँ नागरिक बडापत्रलाई अनिवार्य बनाइयो, होइन, अनिवार्य 61 सालमा। त्यसपछि 64 सालमा बल्ल कानुन बन्छ सुशासन ऐन हो। त्यो सुशासन ऐनले नागरिक बडापत्रलाई के गरेको छ, पहिलो पटक कानुनी मान्यता प्रदान गरेको छ भनेर चाहिँ हामीले बुझ्न पर्यो। अब त्यसपछि 64 लगतै 2069 साल माघ 15 गते क्षतिपूर्ति सहितको नागरिक बडापत्र जारी हुन्छ। त्यो क्षतिपूर्ति सहितको नागरिक बडापत्रले के व्यवस्था गर्छ भनेदेखि चाहिँ तपाईँले कुनै पनि निकायले सार्वजनिक सेवा प्रदान गर्ने निकायले अर्थात् चाहिँ कुनै पनि सेवा समयमा दिनु भएन अर्थात् चाहिँ तपाईँले समयमा त्यो सेवा प्रदान गरिदिनु भएन भने त्यो सार्वजनिक सेवाले त्यो सेवाग्राहीलाई कति असर पुर्याएको छ र क्षतिपूर्ति पुग्यो भने त्यो क्षतिपूर्ति सार्वजनिक निकायले अर्थात् चाहिँ सरकारी सेवा प्रदान गर्ने कर्मचारीले तिर्न पर्छ भन्ने मान्यता नै के हो, क्षतिपूर्ति सहितको नागरिक बडापत्र हो। अर्थात् चाहिँ सार्वजनिक निकायले अर्थात् चाहिँ पदाधिकारीहरूले चाहिँ आफूले सेवा प्रदान नगरिदिए बापत अर्थात् चाहिँ त्यो सेवा प्रवाहले सेवा गरेले कति हानि पुर्याउँछ, कति क्षतिपूर्ति बेहोर्छ, हो त्यो क्षतिपूर्तिको के गर्ने, हैन, त्यो क्षतिपूर्तिको के गर्ने, व्यवस्था गर्ने व्यवस्थालाई के भनिन्छ, क्षतिपूर्ति सहितको नागरिक बडापत्र भनिन्छ। नेपालमा पहिलो पटक 2070 साल वैशाख 2 गतेबाट के भएको छ, क्षतिपूर्ति सहितको नागरिक बडापत्र जारी भएको छ र त्यो क्षतिपूर्ति सहितको नागरिक बडापत्रले हाम्रो नेपालमा के गरेको छ, क्षतिपूर्ति सम्बन्धी विभिन्न व्यवस्था गरेको छ। अर्थात् तपाईँको कुनै पनि सेवा अर्थात् सेवा प्रदान गर्दाखेरि तपाईँलाई चाहिँ कुनै पनि सार्वजनिक निकायले सेवा दिएनन् भनेदेखि तपाईँले चाहिँ त्यो 3 दिनभित्रमा तपाईँले सूचना अर्थात् चाहिँ निवेदन दिइसक्नुपर्ने हुन्छ। त्यो 3 दिनभित्र भनेको जस्तै जिल्ला छ भने प्रमुख जिल्ला अधिकारी भन्छ, अर्थात् चाहिँ क्षेत्रीय प्रशासक भन्छ। अहिले क्षेत्रीय प्रशासक छैनन्, काठमाडौँ उपत्यकाको हकमा हेर्नुहोस् त, विभागको हकमा, मन्त्रालयको हकमा भन्ने छ। अर्थात् काठमाडौँ उपत्यकाको हकमा छ भने सम्बन्धित चाहिँ विभाग भनेको छ, सम्बन्धित विभाग हो भने सम्बन्धित मन्त्रालय, अर्थात् सम्बन्धित मन्त्रालय हो भने प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत रहेर तपाईँले 3 दिनभित्र निवेदन दिनुपर्छ र त्यो निकायले चाहिँ 7 दिनभित्र त्यो क्षतिपूर्ति सहितको निर्णय गरिसक्नुपर्छ भन्छ। यो सार्वजनिक सेवा क्षतिपूर्ति सहितको सेवा सार्वजनिक सेवा बडापत्र कार्यान्वयन नहुनको कारण चाहिँ एउटा छ, के हो भनेदेखि यसले अधिकतम सीमा तोकेको छ। त्यो अधिकतम सीमा कति छ भनेदेखि 5000 को सीमा तोकेको छ। अर्थात् चाहिँ तपाईँले सेवा प्रदान गर्ने निकायले गल्ती गर्ने, अनि गल्ती गरिसकेपछि 5000 मात्र क्षतिपूर्ति हुन्छ त, कसैको त 1 लाख 2 लाख रुपियाँ क्षतिपूर्ति होला, त्यो 2 लाख रुपियाँ क्षतिपूर्ति भएको, तर त्यो कार्य प्रमुखी बनाएर कार्य पद्धतिमा कि कानुनी व्यवस्था गरेर अन्तिम अधिकतम सीमा क्षतिपूर्तिको के व्यवस्था गरेको छ, 5000 मात्रै दिन सकिने व्यवस्था गरेको छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ यो प्रभावकारी कानुनमा कार्यान्वयन हुन सकेको छैन र यसलाई सुधार गर्नु अहिलेको समयअनुसार चाहिँ सुधार गर्नु के गरेको छ, आवश्यक रहेको छ भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ है त। यो क्षतिपूर्ति सहितको नागरिक बडापत्रको कुरा गरेँ। अब तपाईँलाई यहीमा आधार रहेर क्वेसन सोध्छ है त, विश्वमा कुन देशबाट सुरुवात गर्यो, कसले सुरुवात गर्यो होइन, त्यसपछि नेपालमा कहिले सुरुवात भयो, कहिले क्षतिपूर्ति सहितको कहिले जारी भयो लगायतका कुराहरू चाहिँ तपाईँलाई सोध्छ। अब यो नागरिक बडापत्रमा हामी अगाडि बढौँ। यो सिनारियो मैले अवधारणागत रूपमा सिम्पल तपाईँलाई भने है त। हेर्नुहोस् त, अब यो कुराहरू चाहिँ सार्वजनिक सेवा बडापत्र हेर्नुहोस् त, यो हो सार्वजनिक सेवा बडापत्र। हेर्नुहोस् त, तपाईँले सार्वजनिक सेवा बडापत्र भनेकै यही हो। हेर्नुहोस् त, फोटो हेर्नुहोस्, यहाँ के व्यवस्था गरेको छ यो व्यवस्था हेर्नुहोस् त, सामाजिक विकास कार्यालय लमजुङको नागरिक बडापत्र हेर्नुहोस् त। अब तपाईँलाई सेवाको प्रकृति हेर्नुहोस् त, सेवा प्राप्तिका लागि गर्नुपर्ने कार्यविधि, कागजातहरू, जिम्मेवार पदाधिकारीहरू, कार्यकक्षको विवरण हेर्नुहोस् त, सबै कुराहरू व्यवस्था गरेको छ। हेर्नुहोस् त, विवरण, सेवा प्राप्त गर्न लाग्ने दस्तुर, समय, क्षतिपूर्ति लगायतका हेर्नुहोस् त, कार्यालयको फोन नम्बर, कार्यालयको सम्पर्क नम्बर हैन, अर्थात् चाहिँ यी विभिन्न व्यवस्थाहरू तथा सूचना अधिकारी लगायतका विभिन्न व्यवस्था गरेको हुन्छ। त्यो कार्यालय अनुसार फरक फरक हुन्छ। जस्तै यातायात कार्यालयमा जानुभयो भने यातायात कार्यालय सवारी लाइसेन्स कसरी लिने भन्ने नागरिक बडापत्र हुन्छ। वडा कार्यालयमा जानुभयो भने वडा कार्यालय कसरी आफ्नो नागरिकता सिफारिस दिने, वडाको अधिकार क्षेत्रभित्र कार्य कसरी सञ्चालन गर्ने कुराहरू चाहिँ वडाको नागरिक बडापत्रमा हुन्छ। अर्थात् चाहिँ अब यो प्रदेशगत कार्यालय हो, अर्थात् चाहिँ सिँचाइ कार्यालय हो, अर्थात् चाहिँ हुलाक कार्यालय हो भनेको आफ्नो कार्यालयको स्वरूप अनुसार नागरिक बडापत्र फरक फरक हुन्छ। तपाईँलाई अब क्वेसन सोधिन्छ, नागरिक बडापत्र कसले बनाउँछ भन्छ। अब अर्थात् चाहिँ नागरिक बडापत्र सम्बन्धित कार्यालयले बनाउँछ है, सम्बन्धित कार्यालय बनाउन सक्ने भने हुन्छ। अब त्यो कार्यालयको सेवा प्रकृति अनुसार, स्वरूप अनुसार चाहिँ सम्बन्धित कार्यालयले नागरिक बडापत्र बनाउँछ, यो झुकिनु हुँदैन है त। अब यो सिम्पल तपाईँले बुझिसकेपछि सार्वजनिक सेवा बडापत्र सरकारी कार्यालयको बाहिर टाँसिएको एउटा बोर्ड रहेछ भनेर बुझ्न पर्यो। त्यसमा सेवा प्रवाहसँग सम्बन्धित विभिन्न कुराहरू उल्लेख गरेको हुन्छ, जसको कारणले गर्दाखेरि सेवा प्रदान गर्ने कार्यविधि अर्थात् चाहिँ लाग्ने दस्तुरको कुराहरू, सेवा प्रदान गर्ने निकाय अर्थात् चाहिँ कर्मचारीका कुराहरू लगायतका विभिन्न कुराहरूको व्यवस्था गरेको रहेछ, जसले सेवा प्रवाहलाई छिटो छरितो बनाउँछ, नागरिकलाई सूचना प्रदान गर्छ। अर्थात् चाहिँ यो नागरिक सेवा बडापत्रले समयको बचत गरिदिन्छ र नागरिकलाई सेवा प्रदान सचेत र सजग बनाउँछ भन्ने कुरा चाहिँ तपाईँले बुझ्न पर्यो। यो चित्रको हेर्नुहोस् त, त्यही कुराहरू मैले राखेको, अब तपाईँले यो बुझिहाल्नु नै हुन्छ। अब त्यस्तै सार्वजनिक सेवा बडापत्रको विकासको कुरा गऱ्यौँ। अब सार्वजनिक सेवा बडापत्रको विकास तपाईँलाई सिम्पल भाषामा 1980को दशकमा नेक्स्ट स्टेप एजेन्सीबाट सुरुवात भएको, त्यस्तै 1991 जुलाई 22मा बेलायतका प्रधानमन्त्रीले सुरुवात गरेका। त्यसै गरी हेर्नुहोस् त, सन् 1992 पब्लिक सर्भिस क्वालिटी चार्टर पोर्चुगलमा जारी भएको, सन् 1993 अमेरिकामा कस्टमर सर्भिस स्ट्यान्डर्ड भनेर जारी भएको। यी विभिन्न देशमा जारी भएका नामहरू मात्रै हुन् है। यी सबै भनेको नागरिक बडापत्र स्वरूप हुन्, तर विभिन्न भिन्न देशमा आफ्नो आफ्नो नामले चिन्ने गरिन्छ। त्यहीको रूपमा चाहिँ यो क्रमशः विकास हुँदै आएको छ। हेर्नुहोस् त, क्यानाडामा के भन्दो रहेछ, सर्भिस क्वालिटी प्रिन्सिपल भन्दो रहेछ। यी विभिन्न देशमा आफ्ना आफ्ना नामले अवधारणागत विकास चाहिँ हुने गरेको छ। हेर्नुहोस् त, अब नेपालको कुराहरू गर्दाखेरि चाहिँ यो उच्च स्तरीय प्रशासन सुधारले सुझाव दिएको, 56को कार्यक्रम मैले भनिहालेँ, 61मा नागरिक बडापत्रलाई अनिवार्य गराएको, 60 सालको घुम्ती सेवाको कुरा गरेको। हेर्नु त, सुशासन ऐन र नियमले पहिलोपटक चाहिँ कानुनी रूपमा अवलम्बन गरेको, त्यसपछि माघ 15 गते क्षतिपूर्ति सहितको नागरिक बडापत्र जारी भएको, त्यसै गरी 70 वैशाख 2 गतेबाट क्षतिपूर्ति सहितको सर्वप्रथम नागरिक बडापत्र नेपालमा जारी भएको भनेर चाहिँ तपाईँले बुझ्न पर्ने हुन्छ। यी मिति हेर्नुहोस् त, यी मितिहरू नागरिक सेवा बडापत्र अर्थात् चाहिँ तपाईँहरूको चाहिँ सार्वजनिक सेवा बडापत्रको मा आधारित महत्त्वपूर्ण मिति हुन्। योभन्दा बाहिर क्वेसन चाहिँ तपाईँहरूलाई करिब करिब चाहिँ अहिलेसम्म सोधेको चाहिँ छैन। तपाईँहरूले चाहिँ यही मितिहरूलाई आधार मानेर अर्थात् चाहिँ सार्वजनिक सेवा बडापत्रका विभिन्न कुराहरूलाई चाहिँ यसरी चाहिँ मान्नुपर्ने हुन्छ, अर्थात् सार्वजनिक सेवा बडापत्रको अवधारणागत कुरालाई यसरी नै बुझ्नुपर्ने हुन्छ। अब सार्वजनिक सेवा बडापत्रको महत्त्व के हो, उद्देश्य के हो, फाइदा के हो, अब तपाईँले बुझिहाल्नुहुन्छ। सार्वजनिक सेवा बडापत्र लागू गरेपछि हेर्नुहोस् त, पारदर्शिता र सूचनाको हकको प्रत्याभूति हुन्छ, सार्वजनिक सेवा प्रवाहमा सुधार हुन्छ, अर्थात् चाहिँ सेवाग्राहीका विभिन्न गुनासोहरू सुधार हुन्छ, सामाजिक उत्तरदायित्व वहन हुन्छ। हेर्नुहोस् त, विभिन्न अर्थात् चाहिँ सेवाग्राहीलाई सरकारप्रति विश्वास अभिवृद्धि हुन्छ। हेर्नुहोस् त, प्रशासनिक क्रियाकलाप भ्रष्टाचार र अनियमितताहरू चाहिँ न्यूनीकरण हुन्छन्। हेर्नुहोस् त, प्रशासनमा सुशासन कायम हुन्छ, अर्थात् चाहिँ कार्यालयप्रति सेवा प्रवाहमा प्रतिस्पर्धा बढ्छ र साधन स्रोतको महत्तम उपयोग हुन्छ भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ है त। यो भनेको सार्वजनिक सेवा बडापत्रको फाइदाको कुरा गरेँ। अब क्षतिपूर्ति सहितको नागरिक बडापत्र सिम्पली मैले सबै कुरा भनिसकेँ, तपाईँलाई सरस्वती देखाउँछु मात्रै है। यो 69 जारी भएको माघ 15 गते 70 सालबाट विकास भएको। अब हेर्नुहोस् त, यहाँ कुरा के हो, समय अवधि र सेवाग्राहीले क्षतिपूर्ति दाबी गर्न सक्ने व्यवस्था गरेको हुन्छ। र हेर्नुहोस्, सर्वप्रथम क्षतिपूर्ति सहितको 5वटा विभागहरू, वैदेशिक रोजगार, यातायात विभाग लगायतका 5वटा विभागका 18 जिल्लाका 20वटा कार्यालयबाट सुरुवात भएको देखिन्छ यो। अब त्यसै गरी हेर्नुहोस् त, अब तपाईँलाई चाहिँ यो प्रमुख भनेको यो चाहिँ एकदम इम्पोर्टेन्ट छ। हेर्नुहोस् त, हेर्नुहोस् त, हेर्नु, यो क्षतिपूर्ति समिति फरक फरक हुन्छ ल। जिल्ला स्तरीय क्षतिपूर्ति समिति, मन्त्रालय, विभाग स्तरीय मन्त्रालय, प्रमुख तपाईँले बुझ्नु पर्ने। जिल्ला स्तरीय हो भने प्रमुख जिल्ला अधिकारी समक्ष तपाईँले क्षतिपूर्ति दिनुपर्छ, निवेदन दिनुपर्छ भन्छ। विभाग स्तरको कर्मचारी हो भने सम्बन्धित मन्त्रालय भन्छ।
उपत्यकाभित्र हो भने सम्बन्धित विभाग पनि भन्छ। जस्तै मन्त्रालय हो भने प्रधानमन्त्री र मन्त्री परिषदको कार्यालय निवेदन दिने व्यवस्था गरेको छ। हेर्नुहोस् त, अब अधिकतमको सीमा 5000को क्षतिपूर्तिको सीमाको कुरा गरे बुझिहाल्नुहुन्छ। त्यसपछि क्षतिपूर्ति सहितको कहिलेबाट चाहिँ सुरुवात भयो भन्ने कुरा मैले भनिसकेँ। अब यो 7 दिनभित्र क्षतिपूर्ति समितिले के गर्नुपर्छ, निर्णय गरी काम कारबाही टुङ्ग्याउनुपर्छ भन्छ है त। यति चाहिँ तपाईँले बुझ्नुपर्छ। यो क्षतिपूर्ति दाबी गर्नको लागि भएको कार्यविधिगत व्यवस्था हो। सिम्पल्ली भाषामा चाहिँ तपाईँलाई यसरी सोधेको हुन्छ। अब सार्वजनिक सेवा बडापत्रलाई लागू गर्न भएका थप प्रणालीहरू भन्छ, थप क्रियाकलापहरू, जस्तै सार्वजनिक सुनवाई, हेलो सरकार, गुनासो व्यवस्थापन, कार्य सम्पादन प्रोत्साहन प्रणाली, फोकल व्यक्तिको व्यवस्था, नागरिक मञ्च, कार्य सम्पादन सम्झौता लगायतका विभिन्न कुराहरू चाहिँ गरेको छ। सुशासन एकाइ, अहिले जनतासँग प्रधानमन्त्रीका कुराहरू। अब एउटा तपाईँलाई के हो भनेदेखि क्षतिपूर्ति क्षेत्र एउटा सार्वजनिक सुनवाई भन्ने छ नि, यो चाहिँ सिम्पल्ली अलिकति इम्पोर्टेन्ट छ। सार्वजनिक सुनवाईको के हो भन्ने चाहिँ म तपाईँलाई भन्छु। सार्वजनिक सुनवाई भनेको सेवा प्रदान गर्ने सार्वजनिक निकायले खुल्ला छलफल सरकारी वर्गलाई आफूले सेवा प्रवाह गर्दा देखेका समस्या समाधान र आफूले प्रवाह गर्ने सेवासँग सम्बन्धित जानकारी गराउँछ। जानकारी गराउने भनेको त्यहाँबाट सेवा गराइबाट दोहोरो सञ्चार गर्छ। हामीले प्रवाह गरेका सेवाहरू समस्या छन् कि छैनन्, अर्थात् चाहिँ हामीले यो सेवाहरू प्रदान गरेका छौँ तपाईँहरूलाई, योसँग सम्बन्धित केही सुनासो के अरे समस्याहरू गुनासोहरू भए अब भन्नुहोस् भन्छ। अब ओहोरो दोहोरो सवाल जवाफ कार्यक्रम हुन्छ। त्यसपछि सेवा गराएका समस्या अर्थात् सरकारी वर्गहरू त्यहाँ समावेश हुन्छन् र ती सरकारी वर्गबाट समस्या लिएर आगामी सेवा प्रवाहलाई चाहिँ सच्याउने चाहिँ प्रतिबद्धता जाहेर गर्छ। त्यो नै सार्वजनिक सुनाइ हो। यो खुल्ला चौरमा अर्थात् खुल्ला स्थलमा सार्वजनिक स्थलमा सवाल जवाफ हुन्छ। तपाईँले चाहिँ स्थानीय तहतिर जानुभयो भने नागरिकसँग सार्वजनिक सेवा भन्ने हुन्छ, त्यसरी चाहिँ सवाल जवाफ भइरहेको हुन्छ। यो नागरिक सुनवाई हुन्छ। अर्को चाहिँ सार्वजनिक परीक्षण भन्छ। यो सार्वजनिक परीक्षण भनेको सरकारले सम्पन्न गरेका विकास निर्माणका क्रियाकलापहरू चाहिँ सरकारी वर्गहरू चाहिँ उपस्थित बनाउने र तेस्रो पक्ष मूल्याङ्कनबाट त्यसको चाहिँ गुणस्तर तय गर्ने, त्यो कार्यविधि पैसा कति खर्च भयो र त्योबाट कति चाहिँ हामीले चाहिँ उपलब्धि भयो भन्ने कुराहरू चाहिँ परीक्षण गर्ने कुराहरू चाहिँ सार्वजनिक परीक्षणमा पर्छन्। ल, यति पढिसकेपछि अब हामी अगाडि जाउँ। सार्वजनिक बडापत्रका विषयवस्तु भन्छ। अब यो विषयवस्तु तपाईँलाई सोध्छ, सार्वजनिक बडापत्रमा उल्लेखित विषयवस्तुहरू कुन कुन हुन् भन्छ। हेर्नु त अघि भनिसकेँ, क्वालिटी, क्वान्टिटी, टाइम, कस्ट, अन्य भनेको थिएँ नि मैले। सेवा गर्न लाग्ने त तिनै कुरा हुन्। हेर्नु त, सेवा गराइ चाहिन्छ नै, लागतको कुरा, प्रक्रियाको कुरा, हेर्नुहोस् त गुनासोको कुराहरू, हेर्नुहोस् त क्षतिपूर्तिका कुराहरू, त्यसपछि चाहिँ समय अवधिका कुराहरू। अघि हामीले त्यो नागरिक बडापत्रमा पढ्यौँ नि, त्यहाँ समय अवधिका कुराहरू। अब अन्य कुराहरू छन्, हेर्नुहोस् त टाइमका रिस्पोन्सिबल नोडल पर्सन, हेर्नुहोस् त सूचना अधिकारीका कुराहरू लगायतका विभिन्न कुराहरू चाहिँ सार्वजनिक बडापत्रका विषयवस्तुहरू हुन्। यो विषयवस्तु कहिले कुन विषयवस्तु हुन् भनेर तपाईँलाई सोधिदिन्छ है त। त्यही quality, quantity, time and cost भनेको प्रमुख हो त्यो चारवटा। अर्को service standard, transfer information, accountability. हेर्नुहोस् त मैले चाहिँ यो सबै चाहिँ कुराहरू राखिदिएको छु, तपाईँले हेर्नु होला, त्यही माथिकै कुराहरू हुन् है त। ल, सार्वजनिक सेवा प्रवाह भइसकेपछि नेपालमा कस्तो प्रदान भयो, अर्थात् चाहिँ सार्वजनिक सेवा बडापत्र लागू भइसकेपछि हेर्नुहोस् त सेवा गराइले आफूले सेवाको बारेमा ससूचित बनाएको छ, सेवा प्रदायक निकाय र अधिकारी बीच दायित्व र जिम्मेवारी अझ बलियो भएको छ, सार्वजनिक सेवामा पारदर्शिता र जवाबदेहिता बढाएको छ। हेर्नुहोस् त यो कुरा सबै कुरा राम्रो कुरा, पोजिटिभ कुराहरू, अर्थात् चाहिँ सार्वजनिक सेवामा सुधार भएका क्रियाकलापहरू, अर्थात् चाहिँ के के कारणले गर्दाखेरि सार्वजनिक सेवा प्रवाह सुधार भइसकेको छ अर्थात् सुधार भइरहेको छ अथवा उपलब्धि हासिल गरेको छ भन्ने कुरा हाम्रो सार्वजनिक सेवा बडापत्रले पोजिटिभ कुराहरू लेख्ने। तपाईँलाई कुन चाहिँ हो कुन होइन आयो भने नेगेटिभ कुरा अर्थात् चाहिँ नेगेटिभ वाक्यांश चाहिँ तपाईँले चाहिँ फाइन्ड आउट गर्न चाहिँ चिनी पुगिहाल्छ है त। यति नै भने। अब हाम्रो अर्को छ, हेर्नुहोस् त, अब हाम्रो सार्वजनिक सेवा प्रवाहमा देखेका प्रमुख समस्याहरू भनेर चाहिँ यो थोरै भन्न सिकाउँछु भनेको थिएँ आज चाहिँ। जस्तै चाहिँ तपाईँले चाहिँ लेख्ने पेपरमा अर्थात् तपाईँले चाहिँ सार्वजनिक सेवा प्रवाह गर्ने क्रममा अर्थात् जुन क्षेत्र पढ्नुहुन्छ नि त्यहाँ चाहिँ प्रमुख समस्याहरू हुन्छन्, अर्थात् समाधान कसरी गर्ने भन्ने कुरा। अब मैले लेखाइदिएकै कुराहरू अघि सार्वजनिक सेवा प्रवाहमा देखेका समस्याहरू पढ्यौँ नि हामीले, त्यही समस्या मात्रै सार्वजनिक सेवाका समस्या होइनन्। तपाईँलाई यो 10-11वटा क्लस्टर मैले छुट्याइदिएको छु, यो क्लस्टर सम्झेर तपाईँले चाहिँ लेख्न सक्न पर्छ। र त्यहाँ भनेको छु मैले ओ प्रेम पेस्ट गर भनेर चाहिँ एउटा सर्टकट मैले अगाडि लेखिदिएको छु। यो खासै केही होइन, यो सिम्पल्ली भाषामा क्षेत्र ओगट्ने गरी तपाईँलाई चाहिँ एउटा क्यापिटल लेटरमा लेखिदिएको छु, त्यसलाई तपाईँले चाहिँ फाइन्ड आउट गर्नुहोला। यो एमसिक्यूमा सोध्दैन, तर तपाईँले अन्य रिटर्न स्किल लेख्नुहुन्छ भनेदेखि तपाईँलाई त्यहाँ काम गर्छ। जस्तै कृषि क्षेत्रमा देखिएका समस्याहरू भनौँ, जस्तै सपोज that कृषि क्षेत्रमा देखेका समस्याहरू के के हुन् भन्ने तपाईँलाई रिटर्न पेपरमा क्वेसन सोध्यो। अब क्वेसन सोध्यो भने तपाईँले के जान्नुपर्ने हुन्छ, अर्गनाइजेसनल हेर्नु, संस्थागत समस्याहरू के छन्, अर्थात् चाहिँ तपाईँहरू संस्थागत समस्या कृषि क्षेत्रसँग सम्बन्धित कुनै विभागहरू ओभरल्याप भएका कुराहरू, अर्थात् आवश्यक कृषि क्षेत्रको विकासका लागि आवश्यक संस्थाहरू के गर्ने स्थापना नभएका कुराहरू त्यसलाई जोड्न सक्नुहुन्छ। अर्थात् पोलिसी भन्यो। दोस्रोमा पोलिसी, पोलिसी भनेको के भने कानुन, नीति, संविधान लगायतका अन्य कुराहरू। अर्थात् चाहिँ पोलिसी भनेको जस्तै कृषि क्षेत्रमा के समस्या देखेका छन् भनेदेखि चाहिँ अनुदान वितरण सम्बन्धी कार्यविधि प्रभावकारी नहुनु, अर्थात् कृषि क्षेत्रको उत्पादन र उत्पादको वृद्धि गर्ने खालका किसिमहरू कानुनहरू नआउनु, अर्थात् भएका कृषि नीतिहरू पनि प्रभावकारी रूपमा लागू नहुनु, अर्थात् चाहिँ सुधार हुनुपर्ने, संशोधन हुनुपर्ने कृषि सम्बन्धी चाहिँ नीतिहरू सुधार नहुनु भनेर चाहिँ पोलिसीको कुरामा तपाईँले चाहिँ त्यसरी लेख्न सक्नुहुन्छ। अब अर्को रिसोर्सको कुरा छ। अब रिसोर्स त्यहाँ आर छुटेछ। रिसोर्सको कुरा चाहिँ के हो भनेदेखि रिसोर्स भनेको मानवीय स्रोत अर्थात् चाहिँ अन्य स्रोत, वित्तीय स्रोत पनि पर्छ। तर रिसोर्समा के पर्छ, जस्तै तपाईँले चाहिँ अब चाहिँ मानव स्रोत, जस्तै कृषि क्षेत्रमा देखिएका समस्या भयो भने कृषि क्षेत्रको उत्पादन उत्पादको वृद्धि गर्नको लागि चाहिँ कृषि क्षेत्रको अध्ययन अनुसन्धान गर्ने स्रोत सामग्री स्रोतहरू नआउनु, जनशक्तिहरू नआउनु, जस्तै प्रासहरू नाप्रसहरू तपाईँले चाहिँ त्यहाँ चाहिँ त्यो कृषि क्षेत्रमा चाहिँ कृषि क्षेत्रको विकासका लागि त्यहाँ कर्मचारी उपलब्ध नहुनु, उपलब्ध ज्ञान केन्द्रहरू स्थापना नहुनु, त्योमा काम गर्ने कर्मचारी अर्थात् सरकारले समयमै पदपूर्ति नगर्ने कुराहरू लगायतका वित्तीय क्षेत्र जस्तै चाहिँ कृषि क्षेत्रको सुधार गर्नको लागि चाहिँ विभिन्न कार्यक्रमको व्यवस्था गर्न पर्यो। त्यो कार्यक्रमको लागि फाइनेन्सियल अर्थात् चाहिँ तपाईँले चाहिँ आर्थिक मनीको कुराहरू चाहिँ आउँछ र अर्थतन्त्र बजेट पर्याप्त नहुनु भन्ने टाइपको तपाईँले रिसोर्समा जोड्न सक्नुहुन्छ। अर्थात् चाहिँ इकोनोमिक हेर्नुहोस् त, इकोनोमीले आर्थिक दृष्टिकोणले अर्थात् चाहिँ त्यो कतिको एक्सेप्टेबल छ, त्यसले आर्थिक हित र समृद्धि कायम गर्नमा कतिको योगदान पुर्याएको छ, अर्थात् चाहिँ इकोनोमिकली त्यही फाइनेन्सकै कुरा चाहिँ आउँछ आर्थिकमा। तर इकोनोमिक कस्तोसँग जोडिन्छ, आर्थिक हित र समृद्धिसँग जोडिन्छ यो कुरा। जस्तै कृषि क्षेत्रले आर्थिक हित र समृद्धिमा कतिको योगदान पुर्याएको छ, जस्तै अहिलेकै वर्तमान सन्दर्भमा जोड्नुहुन्छ भने कुल जिडिपीको 23.01% अब कृषिले नेपालको करिब चाहिँ कुल ग्रास उत्पादनमा योगदान पुर्याएको भनेको यसले आर्थिक हित र समृद्धिमा कति कायम गरेको छ, अर्थात् एक चौथाइ चाहिँ क्षेत्र कृषिले ओगटेको छ जिडिपीको। तर चाहिँ हाम्रो आर्थिक वृद्धि भनेको अहिले 3.87% आर्थिक वृद्धि चाहिँ उपलब्धि भएको छ भनेको चाहिँ कृषि क्षेत्र अनुसार चाहिँ हाम्रो आर्थिक वृद्धि भएन, करिब 3 देखि 4% क्षेत्रमा मात्रै कुल ग्रास उत्पादन कृषि क्षेत्रको मूल्य वृद्धि भएको छ, अर्थात् चाहिँ उत्पादनमा वृद्धि भएको छ। यस्ता कुराहरूले गर्दाखेरि चाहिँ हाम्रो आर्थिक वृद्धिसँग जोड्ने तपाईँले कृषि क्षेत्रको समस्या। अब जस्तै तपाईँको अर्को के परे व्यवस्थापकीय समस्या भनेको छ। व्यवस्थापकीय कार्य पद्धति, कर्मचारीको व्यवहार, कर्मचारीको चाहिँ व्यवस्थापकीय आन्तरिकका कुराहरू यहाँ व्यवस्थापकीय कार्य पद्धतिमा आउँछन्। जस्तै यो कृषि क्षेत्रको व्यवस्थापकीय पद्धति, जस्तै मल छ, बिउ छ र त्यो मल र बिउ उपयुक्त व्यवस्थापन गर्न सकेर समयमा कृषकलाई उपलब्ध गराउन नसक्नु के हो, व्यवस्थापकीय समस्या हो। त्यसरी चाहिँ बुझ्न पर्यो। व्यवस्थापनको कारणले अर्थात् चाहिँ नेतृत्वको ढिला सुस्ती, प्रक्रियामुखी अर्थात् चाहिँ कार्य गर्न नसक्ने क्षमताले गर्दाखेरि चाहिँ यो व्यवस्थापकीय समस्या देखिन्छन् भन्ने चाहिँ तपाईँले बुझ्न गऱ्यो। अर्को चाहिँ पोलिटिकल छ। यो पोलिटिकल सिङ्कल राजनीति जोड्छौँ हामी। राजनीतिले अनावश्यक हस्तक्षेप गर्ने, अनावश्यक दबाब दिने, अर्थात् भएका पोलिसीहरू कार्यान्वयन गर्नु पर्नेमा नभएका पोलिसीहरू मेकिङ गर्न खोज्ने, सेल्फ अर्थात् चाहिँ आफू अनुकूलनका पोलिसीहरू नीतिहरू जारी गर्न खोज्ने भन्ने कुरा यसमा बुझ्न सक्नुहुन्छ। जस्तै स्थानीय तहमा तपाईँले अनुदान वितरण गर्नुहुन्छ भने कृषकलाई वास्तविक कार्य सम्पादनमा आधारित चाहिँ भएर कृषकले प्राप्त गर्दैन। यो भनेको आफन्त, नातावाद, कृपावाद, जो जो नजिक छन् उनीहरूले नै हाम्रो चाहिँ अनुदान पाइरहेका हुन्छन्। अर्थात् चाहिँ बाख्रा देखाएर अनुदान लिने अथवा कुनै पनि अरूको चाहिँ सम्पत्ति देखाएर अनुदान लिने क्रम चलिरहेको हुन्छ। त्यो तपाईँलाई चाहिँ बुझ्नुपर्छ है त। कुल ग्रास उत्पादनमा कृषि क्षेत्रको योगदान प्राथमिक क्षेत्र आयो भने 24.06% छ। अब कुल ग्रासमा कृषिमा कृषि मात्रै आउँदैन, कृषि वन र मत्स्य पालन तलतिर जोडिएर आउँछ, जसमा 24.01%। यो डाटा 2-3 दिनमा अब चेन्ज हुन्छ है, बजेट अगाडि यसले चेन्ज गर्छ। अहिले चाहिँ मैले तपाईँलाई भनिनँ, क्लियर डाटा अब नयाँ डाटामा राखिदिन्छु। बजेट आउनु अगाडि आर्थिक सर्वेक्षण आउँछ, आर्थिक सर्वेक्षणले नयाँ डाटा आउँछ है त। तपाईँहरू चाहिँ नयाँ डाटै पढ्नुपर्छ अब जेठको इक्जाम हुने साथीहरूले है त। ल, यति भइसकेपछि अब प्रशासनिक समस्या भन्छ। प्रशासनिक समस्या पनि त्यही प्रशासन सञ्चालन गर्ने निकायले प्रशासकीय क्रियाकलापहरू, प्रशासकीय समस्याहरू के छन्, त्यो प्रशासन सञ्चालन गर्ने कर्मचारीको मनोवृत्ति के छ, त्यो आचरण के छ, त्यसले मातहतका कर्मचारीलाई नियन्त्रण निर्देशन दिने कुराहरू के छ, यो प्रशासनिक समस्यामा पर्छन्। त्यसै स्ट्रक्चरल समस्या भन्छ। स्ट्रक्चरल भनेको संरचनाको समस्या चाहिँ दोहोरो संरचना हुनु क्या। जस्तै वन विभाग र वनस्पति विभाग दुईटा वनसँग सम्बन्धित विभाग हुनु भने तिनीहरू कार्यक्षेत्र छुट्टा छुट्टै भनेर दुईटा अनावश्यक रूपमा टुक्रियाइएको संस्थागत संरचनाको समस्या। अर्थात् चाहिँ हुनुपर्ने क्षेत्रमा कृषि ज्ञान केन्द्र छैन। जस्तै चाहिँ स्याउ उत्पादन केन्द्र भनेर चाहिँ तपाईँको चाहिँ अर्थात् स्याउ जोन केन्द्र भनेर जहाँ स्याउ उत्पादन हुन्छ त्यहीँ चाहिएला नि। अर्थात् चाहिँ पशु क्वारेन्टाइन अफिस जहाँ चाहिँ जस्तै जुम्लामा चाहिँ च्याङ्रा उत्पादन हुन्छ भने त्यहाँ च्याङ्रासँग सम्बन्धित चाहिँ के हुन पर्यो, उत्पादन केन्द्र हुन पर्यो, त्यो विकाससँग सम्बन्धित पशु सेवा चाहिँ केन्द्र त्यहाँ हुन पर्यो क्या। तर त्यहाँ हुँदैन, हामी चाहिँ सुकुममा हुन्छ भन्न खोजेको संरचनाको समस्या भौगोलिक रूपमा चाहिनुपर्ने ठाउँमा नहुने, अर्थात् चाहिँ संरचनाको त ओभरल्याप हुने, कुनैमा चाहिँ चाहिएको संरचना स्थापना नै नहुने कुराहरू चाहिँ संरचनाको समस्यामा लेख्न सक्नुहुन्छ। अब टेक्निकल समस्या भन्छ। यो टेक्निकल समस्या भनेको प्रविधिजन्य समस्या। जस्तै तपाईँको कृषिसँग सम्बन्धित चाहिँ हेर्नुहोस् त, कृषिसँग सम्बन्धित चाहिँ टेक्नोलोजी भनेको बिउ, बिजन, उपकरण, कृषि सम्बन्धी सामग्रीका कुराहरू। अब पशु क्षेत्र छ भने अहिले नस्ल सुधार कार्यक्रम भन्छ, अर्थात् हाइब्रिड क्रसका कुराहरू आउँछन् होइन, अर्थात् चाहिँ नयाँ जेनेटिक इन्जिनियरिङका कुराहरू आउँछन्, जैविक प्रविधिका कुराहरू आउँछन्। यी कुराहरू टेक्नोलोजीसँग सम्बन्धित चाहिँ तपाईँले जोडेर लिने, अर्थात् चाहिँ प्रविधिगत अहिले कृषि बिमाका कुराहरू योसँग जोड्न सक्नुहुन्छ। अर्को वातावरण हेर्नुहुन्छ, इन्भाइरोमेन्टल, यहाँ स्पेलिङ थोरै मिस्टेक भइरहेको रहेछन्, अब हजुरले बुझ्नु होला है। अब जस्तै इन्भाइरोमेन्टल भनेको वातावरणीय समस्या भनेको, जस्तै वातावरणीय समस्या भनेको जस्तै त्यो परिस्थितिले सिर्जना गर्ने समस्या, अर्थात् चाहिँ जस्तै तपाईँलाई चाहिँ वातावरण कृषि उत्पादन कहाँ छ, जस्तै कृषि आलु चाहिँ हिमालमा उत्पादन हुन्छ भने हिमालमा नै हामीलाई चाहिँ के चाहियो, आलु जोनहरू चाहियो, अर्थात् चाहिँ त्यही हिमाली क्षेत्रमै आलु जोन अर्थात् चाहिँ वातावरणीय समस्या देखिन्छन्। त्यो एउटा क्षेत्रमा हुनुपर्ने जोनहरू अर्को क्षेत्रमा भइदिने, अर्थात् चाहिँ वातावरणीय समस्याले सिर्जना गर्ने, अर्थात् चाहिँ प्राकृतिक प्रकोप अर्थात् चाहिँ भूकम्प जस्ता कुराहरू चाहिँ ले हाम्रो वातावरणीय समस्यालाई के गरिदिने, अर्थात् चाहिँ सिर्जना गरिदिने। अर्थात् जस्तै तपाईँले कुनै पनि क्षेत्रमा कार्यालय स्थापना गर्नुभयो, पशु क्वारेन्टाइन अफिस खोल्नुभयो, तर पशु क्वारेन्टाइन अफिस कहाँ भनेको तपाईँको रोडको छेउमा खोल्नु भएको हुन्छ, अर्थात् चाहिँ सडकमा हुन्छ। पशु क्वारेन्टाइन भनेको त एकान्तमा चाहिएला नि त, स्पेस भएको चाहिएला, पशुहरूको चाहिँ चेकजाँच गर्ने कुराहरू अलि स्पेस चाहिएला नि। अब उताबाट गाडी आइरहेको हुन्छ, पशु क्वारेन्टाइन अफिस भनेर रोडको छेउमा चाहिँ अफिस खोलिरहेको हुन्छ। यस्ता कुरा वातावरणीय समस्याका कुराहरू तपाईँले कुरा गर्ने। अब इकोलोजिकल भन्छ, परिस्थितिजन्य पर्यावरण मैत्री भन्छ। यो पर्यावरणले कस्तो किसिमको आवश्यकता मागेको छ त्यही किसिमको भौगोलिक कृषि सुधार हुन पर्यो, त्यही अनुसारको पोलिसी हुन पर्यो, त्यही अनुसारको समस्या समाधानका विकल्पहरूको सुधार हुन पर्यो भन्ने चाहिँ बुझ्न पर्यो। मैले यो कृषिलाई जोडेर लेखेँ। अब यही कुरालाई जस्तै तपाईँले अभिलेख आयो, अभिलेखसँग सम्बन्धित समस्या के हुन् भन्ने टाइपको आयो भने त्यही संस्थागत अभिलेख संरक्षण गर्ने निकाय नहुनु, अभिलेखको वर्गीकरण नगर्नु, अर्थात् चाहिँ अभिलेखलाई संरक्षण गर्ने केन्द्रीय निकायहरू प्रभावकारी नहुनु, त्योसँग आवश्यक संरचना नहुनु भन्ने टाइपको। अब पोलिसी भयो भने के हो, त्यही अभिलेख संरक्षण सम्बन्धी कानुनहरू अर्थात् चाहिँ त्यहीसँग सम्बन्धित पोलिसीहरू नहुनु पर्याप्त। जस्तै अभिलेख संरक्षण ऐन 2046 को कुरा सबै पुरानो भइसक्यो होइन, अर्थात् चाहिँ सूचना वर्गीकरण सम्बन्धी ऐन छ 2027 को, त्यो पुरानो भइसक्यो क्या। अब त्यो कानुनहरू परिमार्जन हुन पर्यो भन्ने कुरा। अब यसरी नै दोहोऱ्याएर लेख्ने। जस्तै चाहिँ तपाईँलाई मैले कृषिको कुरा गरेँ, अब कृषि नभएर जस्तै तपाईँलाई के आयो, सार्वजनिक सेवा, अर्थात् चाहिँ तपाईँलाई अर्को के आयो, जस्तै माटोसँग सम्बन्धित नेपालको माटो परीक्षणसँग सम्बन्धित देखिएका समस्या भन्ने आयो भने पनि यही कुराहरू जोड्ने। जस्तै चाहिँ संस्थागत संरचना कुरा, पोलिसीका कुराहरू, मानव स्रोतका कुराहरू, आर्थिक बजेटका कुराहरू, व्यवस्थापकीय कुराहरू लगायतका यही 10-11वटा चाहिँ टर्मिनोलोजीलाई आधार बनाएर तपाईँले चाहिँ फाइन्ड आउट गर्नुभयो भने 10-12वटा चाहिँ क्षेत्र पनि हुन्छ। तर समस्या समाधान, यही देखिएका समस्यालाई अब के गर्ने, समस्या समाधानका सिफारिसहरू अर्थात् चाहिँ समस्या समाधान गर्न के गर्नुपर्छ भन्ने टाइपको आयो भने यही हेर्नुहोस् त, संरचना, कानुन, स्रोत सामग्री, टेक्नोलोजी स्ट्रक्चरको कुरा, टेक्निकलको कुरा, टेक्नोलोजीको कुरा अर्थात् व्यवस्थापकीय कुरा लगायतका तपाईँले विभिन्न कुराहरूलाई यही क्लस्टरलाई सम्झेर समस्या समाधानका उपाय लेख्नुभयो भने बढी क्राइटेरिया ओगट्छ। बढी क्राइटेरिया ओगट्यो भने तपाईँहरूलाई अलिकति रिटर्न स्किल चाहिँ स्पेसिफिक हुन्छ भनेर मैले तपाईँलाई चाहिँ यो अलिकति बढी भनेको है त। अब कति बुझ्नुभयो, मैले यसलाई चाहिँ त्यति नै बुझाउन कोसिस गरेँ। अब हामी चाहिँ आजको क्लासमा एमसिक्यूतिर लागौँ ल, थोरै 10-15 मिनटमा। हेर्नुहोस् त, अब तपाईँलाई भनेको छ, हेर्नुहोस् त, सार्वजनिक सेवा प्रवाहको विकासको क्रमको सन्दर्भमा मलेसियाबाट भिजन 2020 अर्थात् चाहिँ स्माइलिङ मुभमेन्टको सुरुवात भएको थियो भने भौचर सिस्टमको सुरुवात कुन देशबाट भएको थियो भन्छ। एमा बेलायत, बीमा सिङ्गापुर, सीमा जापान, डीमा छ दक्षिण अफ्रिका है त। यो अनुसार चाहिँ यसको सही एन्सर हो भौचर सिस्टम भनेको सिङ्गापुरबाट सुरुवात भएको थियो भनेर बुझ्नुपर्छ है त।
भले म फास्ट भनिदिन्छु, यो क्वेसन थोरै टाइम चाहिँ अब भ्याउँछ भ्याइँदैन। अब दोस्रो क्वेसन छ, सार्वजनिक सेवा प्रवाहको अवधारणा विकास हुने क्रममा दक्षिण अफ्रिकाबाट बेथोपेले। तपाईँले यो नामका नाम हुन् है, प्रशासन सुधार सुझावका नामहरू, अर्थात् चाहिँ हामीले सेवा प्रवाह सुधारका क्रम अर्थात् नागरिक सेवा बडापत्र सुधारका नामहरू, नेपालमा नागरिक बडापत्र भन्यौँ नि, त्यस्तै किसिमका अभियानहरू हुन्, अर्थात् चाहिँ सार्वजनिक सेवा प्रवाहलाई सुधार गर्ने अभियानहरू हुन् है। तपाईँले सुन्नु भएको छ भने ब्याथोपेले दक्षिण अफ्रिकाबाट सुरुवात भएको हो भने काइजन मेथड कुन देशबाट सुरुवात भएको हो भन्ने छ। एमा बेलायत, त्यसै गरी सिङ्गापुर बी, सीमा जापान, डीमा छ दक्षिण अफ्रिका। कहाँ हो काइजन मेथड? हेर्नुहोस् त, काइजन मेथड पनि हाम्रो जापानबाट सुरुवात भएको देखिन्छ। अब त्यसै गरी हाम्रो अप्सनमा छ नेपालमा घुम्ती सेवाको अवधारणा कहिलेदेखि सुरुवात भएको छ भन्छ। हेर्नुहोस् त, घुम्ती सेवा अगाडि पढ्यौँ हामीले। एमा छ विक्रम 2056, बीमा छ 2060, सीमा छ 2061 र डीमा छ 2070 साल। हाम्रो घुम्ती सेवाको सुरुवात विक्रम 2060 सालबाट भएको देखिन्छ है, बीको एन्सर। ल अर्को प्रश्न नम्बर 4 मा जाउँ हामी। सार्वजनिक सेवा प्रवाहको विकासको सन्दर्भमा विकास हुने नवीनतम अवधारणा हेर्नुहोस् त, कन्ट्याक्ट म्यानेजमेन्ट न्युजिल्यान्डबाट, त्यस्तै बोनस सिस्टमको अवधारणा जर्मनीबाट भएको हो भने नागरिक बडापत्रको सुरुवात कुन देशबाट भएको हो भन्छ। एमा अमेरिका, बीमा बेलायत, सीमा जर्मन, डीमा पोर्चुगल। अब यो अप्सन चाहिँ तपाईँले मिलाइसक्नुहुन्छ, बेलायतमा हामीले पढिहाल्यौँ है त। जस्तै मैले तपाईँलाई यो लामो क्वेसन भयो भन्नुहुन्छ कुनै कुनै साथीहरूले होइन, तर यो क्वेसन कस्तो हो भने मैले एउटै क्वेसनमा 3-4 वटा इन्फर्मेसन डाइरेक्ट इन्टरलिङ्केज गरिदिएको छु, जसको कारणले गर्दाखेरि तपाईँलाई एउटै क्वेसन पढ्दाखेरि तपाईँलाई 4वटा क्वेसनहरूको अर्थात् 3वटा 2वटा भन्दा बढी क्वेसनहरूको एन्सर तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यो भएको कारणले योभन्दा क्वेसन चाहिँ बाहिर जाँदैन है। आजको टपिकको करिब करिब तपाईँले उत्तर मात्र होइन कि प्रश्न हेर्नुहोस् त, माथि कन्ट्याक्ट म्यानेजमेन्ट भनेको न्युजिल्यान्ड रहेछ, बोनस सिस्टम भनेको जर्मन रहेछ भनेर पनि तपाईँले के गर्नु पर्यो, बुझ्न पर्यो है त। प्रश्न नम्बर 4 को सही एन्सर हो बेलायत। अब त्यसै गरी हामी जाउँ प्रश्न नम्बर 5 को। हेर्नुहोस् त, प्रश्न नम्बर 5 मा बेलायतका तत्कालीन प्रधानमन्त्री मार्गरेट थ्याचरले सन् 1982मा आवश्यक अनावश्यक कर्मचारी कटौती गर्ने, प्रशासनिक खर्च घटाउने र उत्पादकत्व र सेवालाई प्रभावकारी बनाउने उद्देश्यले थालनी गरेको सार्वजनिक सेवाको सुधार कार्यको नाम के हो भन्छ। अघि हामीले पढ्यौँ, एमा छ नेक्स्ट स्टेप एजेन्सी, बीमा सिटिजन चार्टर, सीमा छ भिजन 2020, डीमा छ first and last step agency. यो अनुसार यसको सही एन्सर हो ए को नेक्स्ट स्टेप एजेन्सी। अघि हामीले पढ्यौँ है त, 80को दशकमा 1982मा मितिमा चाहिँ त्यहाँ बेलायतमा जारी भएको है, मार्गरेट थ्याचरले जारी गरेको। हेर्नुहोस् त, अब सार्वजनिक सेवा बडापत्रको अवधारणा लागू गर्न सिफारिस कुन प्रशासन सुधार आयोगले गरेको थियो नेपालमा? हेर्नुहोस् त, कुन आयोगले गरेको थियो? एमा छ बुश कमिसन, बीमा छ झा आयोग 2025, त्यस्तै गरी उच्च स्तरीय प्रशासन सुधार आयोग 2048, त्यसै गरी डीमा छ थापा आयोग 2032। यो अनुसार चाहिँ अघि मैले भनिसकेँ साथीहरूलाई, सही एन्सर हो यसको चाहिँ कति छ? उच्च स्तरीय प्रशासन सुधार आयोग 2048 है त यसको सही एन्सर, गिरिजा प्रसाद कोइरालाको अध्यक्षतामा गठन भएको। ल हामी क्वेसन नम्बर 7 मा जाउँ। क्षतिपूर्ति सहितको नागरिक बडापत्र निर्देशिका अनुसार चाहिँ क्षतिपूर्तिको अन्तिम सीमा 5000 रहेको छ भने क्षतिपूर्ति माग दाबी गर्न सेवा प्राप्त ढिलाइ भएको कति दिनभित्र हेर्नुहोस् सम्बन्धित निकायमा निवेदन दिनुपर्छ भन्ने छ। यो एमा छ 2 दिन, बीमा 3 दिन, सीमा 7 दिन छ। अब तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ निवेदन चाहिँ 3 दिनभित्र दिइसक्नुपर्ने, तर उसले चाहिँ निर्णय कति दिनभित्र गरिसक्नुपर्ने, 7 दिनभित्र गरिसक्नुपर्ने व्यवस्था छ। अघि मैले पढाइसकेँ, यो बुझिहाल्नुहुन्छ है त हजुर। अब अर्को क्वेसन छ हेर्नुहोस् त, सार्वजनिक सेवा प्रवाहको सन्दर्भमा जिल्ला स्तरीय क्षतिपूर्ति निर्धारण समितिमा अध्यक्षमा प्रमुख जिल्ला अधिकारी रहने व्यवस्था छ भने जिल्ला स्तरीय क्षतिपूर्ति निर्धारण समितिमा रहने सदस्य तलमध्ये कुन पर्दछन् भनेको छ। एमा छ प्रमुख जिल्ला अधिकारी, बीमा छ जिल्ला विकास समितिको प्रतिनिधि। अब यो त्यतिखेरको कानुन हो, यो अहिले जिल्ला विकास समिति भन्ने चाहिँ हुँदैन है, त्यो कानुन चाहिँ संशोधन भएको छैन, त्यही भएको कारणले अहिले चाहिँ त्यसरी नै बुझ्नुपर्ने हुन्छ। सीमा छ प्रमुख जिल्ला अधिकारीले तोकेको अधिकृत भनेको छ, डीमा छ माथिका सबै भनेको छ। अब अहिले जिल्ला समन्वय समिति भन्ने छ, तर त्यतिखेर जिल्ला विकास समिति नै राखेको छ कानुनले। अहिले यो कानुन चाहिँ परिमार्जन भयो, समिति भयो भने अब नयाँ कानुन पढ्नु, तर पहिले नै यही नै हो। यो अनुसार यसको सही एन्सर हो माथिका सबै 3 सदस्य है त। अब जस्तै प्रश्न नम्बर 9 मा छ हामी, सार्वजनिक सेवा प्रवाहको सन्दर्भमा क्षेत्र स्तरीय क्षतिपूर्ति निर्धारण समितिको अध्यक्ष क्षेत्रीय प्रशासक रहने, तर मन्त्रालय स्तरीय क्षतिपूर्ति निर्धारण समितिको अध्यक्ष सम्बन्धित मन्त्रालयको सचिव रहने व्यवस्था गरेको छ भने केन्द्रीय क्षतिपूर्ति निर्धारण समितिको अध्यक्ष को रहने व्यवस्था गरेको छ भन्छ। एमा छ प्रधानमन्त्री र मन्त्री परिषद कार्यालय वरिष्ठ सचिव, बीमा क्षेत्रीय प्रशासक, सीमा छ प्रमुख जिल्ला अधिकारी, डीमा छ कानुन सचिव छ। यसको सही एन्सर हो ए को है त।
प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको वरिष्ठ सचिव। हेर्नुहोस् त, सार्वजनिक सेवा अन्तर्गत सेवाहरू का प्रकारहरू कुन कुन हुन् भनेको छ। एमा परम्परागत सेवा, बीमा छ नियमित सेवा, 3मा छ आकस्मिक सेवा, 4मा विकासात्मक सेवा छ। अब यस्तो टाइपको क्वेसन पनि सोधिरहेको हुन्छ है तपाईँहरूलाई। यो माथिका सबै भइहाले, यो जानिहाल्नुहुन्छ तपाईँहरूले है। अब त हेर्नुहोस् त, नेपालमा सबै कार्यालयमा नागरिक बडापत्रलाई कहिले अनिवार्य गराएको? ल अप्सन भन्नुहोस् साथीहरूले, कहिले अनिवार्य गराएको नेपालमा सबै नागरिक बडापत्र? हेर्नुहोस् त, सबै कार्यालयमा। एमा 56, बीमा छ 2060 साल, सीमा छ 2061 साल, डीमा छ विक्रम सम्वत 2070। ल हेर्नुहोस् त, कहिले बनाएको हो? ल अगाडि भनिसक्यो, पटक पटक भनिसकेँ, 2061 सालमा अनिवार्य बनाएको है त। तपाईँले बुझिसक्नुहुन्छ, धेरै साथीहरूले मिलाइसक्नु भएको छ। ल, जिल्ला स्थित कार्यालयमा नागरिक बडापत्र बमोजिम काम भएको नभएमा क्षतिपूर्तिका लागि कहाँ निवेदन दिनुपर्छ भनेको छ। अब जिल्ला स्तरीय हो भने अघि भनिसकेँ, एमा जिल्ला समन्वय समिति, बीमा प्रमुख जिल्ला अधिकारी, सीमा नगरपालिका, डीमा गाउँपालिका भनेको यो प्रमुख जिल्ला अधिकारी समक्ष है त। यसको बी एन्सर है त। ल, यो क्षतिपूर्ति सहितको नागरिक बडापत्र निर्देशिका 2069 माघ 15 गते लागू भएको छ भने क्षतिपूर्ति सहितको नागरिक बडापत्र कहिलेबाट सुरुवात भएको छ भन्ने टाइपको क्वेसन छ। यो अप्सनमा म धेरै गइनँ, यो 70 साल वैशाख 2 गते है त। बी को सही एन्सर यसको। अब तपाईँलाई चाहिँ हेर्नुहोस् त, बेलायतको पूर्व प्रधानमन्त्री जोन मेजरले सन् 1991 जुलाई 22 मा नागरिक बडापत्र सुरुवात गरेका थिए भने नेपालमा कुन कार्यक्रमबाट नागरिक बडापत्र सुरुवात भएको थियो? हेर्नुहोस् त, कुन कार्यक्रम, तपाईँलाई कार्यक्रम आयो भने जस्तै बी को हेर्नुहोस् त, निमुखालाई न्याय, विपन्नलाई आय है, विपन्नलाई गरिबलाई आय पनि भन्छ। कहिले यो विपन्नको ठाउँमा गरिब राखेर तपाईँलाई क्वेसन बनाइदिन पनि सक्छ। विपन्नलाई आय कार्यक्रम चाहिँ बुझ्नुपर्ने हुन्छ तपाईँले है त। ल, यो 15 नम्बरको एन्सर भन्नुहोस् त साथीहरूले। ल 15 नम्बरको एन्सर भन्नुहोस् त के हुन्छ? 15 नम्बरको एन्सर भन्नुहोस् त। सार्वजनिक सेवा बडापत्र सम्बन्धी अवधारणा विकास कुन जोडा गलत छ भनेको छ। एमा छ ब्याथोपेले हैन, त्यसै गरी बीमा छ काइजन मेथड, त्यसै गरी सीमा छ भिजन 2020, त्यसै गरी डीमा छ वान स्टप एजेन्सी। हेर्नुहोस् त, यो प्रश्न पनि तपाईँहरूले चाहिँ जस्तै प्रश्न मात्रै नहेर्नु होला कि त्यो अप्सन पनि हेर्नु होला। त्यही भएर एउटै क्वेसनमा 5-7 वटा प्रश्नहरू अर्थात् 5-7 वटा अप्सनहरू चाहिँ इन्फर्मेसन हुन्छ भनेर मैले यस्तो टाइपको क्वेसन बनाइदिएको छु। यो हुँदाखेरि सबै एन्सर ठिक छ, तर डीको हेर्नुहोस् त वान स्टप एजेन्सी, हेर्नुहोस् त बेलायत छ नि, वान स्टप एजेन्सी बेलायत नभइकन यो जर्मनबाट सुरुवात भएको देखिन्छ है त। वान स्टप एजेन्सी यति चाहिँ बुझ्नुपर्ने हुन्छ तपाईँले। अब अर्को प्रश्न हेर्नुहोस् त साथीहरू, सार्वजनिक सेवा प्रवाहमा नयाँ सार्वजनिक व्यवस्थापन कहिले सुरुवात भएको भन्छ। नयाँ सार्वजनिक व्यवस्थापनको कुरा तपाईँहरूले एबिसिडी को कुराहरू तपाईँहरूले अलिकति हिजै मैले धेरै पढाइसकेँ, यो हिजोको टपिक अन्तर्गत आउँछ। सन् 2000 को दशक, सन् 1990 को दशक, सन् 2010, सन् 1980 भनेको छ। यसको सही एन्सर हो सन् 1980 को दशकमा है त, एनपिएम। ल 17मा हेर्नुहोस् त, 17 को कमेन्ट गर्नुहोस् त धेरै साथीहरूले, 17 नम्बरको एन्सर कमेन्ट गर्नुहोस् त। 17 को कुन हुन्छ हेर्नुहोस् त। तपाईँ नझुक्किनु होला, यो डिजिटल नागरिक बडापत्र भनेको जस्तै पशुपति घुम्न जानुभयो भने पशुपतिको बाहिर बोर्डमा के भन्छ तपाईँले आजको चन्दा यति, भेटी यति, होइन दान यति भनेर त्यहाँ क्लियर शीर्षकमा रातो डिजिटल बोर्डमा लेखेको हुन्छ नि, हो त्यही डिजिटल बोर्डलाई नै के मानेको हो, यो चाहिँ डिजिटल नागरिक बडापत्रको अवधारणा हो। अर्थात् चाहिँ तपाईँले बुझ्नुपर्ने डिजिटल नागरिक बडापत्र विभिन्न स्वरूपमा हुँदो रहेछ, अडियोमा आधारित पनि हुँदो रहेछ, डिजिटलमा आधारित पनि हुँदो रहेछ, लिखित पनि हुँदो रहेछ भनेर चाहिँ तपाईँले चाहिँ यो विभिन्न स्वरूपमा हुँदो रहेछ भनेर बुझ्नु पर्यो। यसको सही एन्सर रुकुम पश्चिम है, रुकुम पश्चिम 73 साल असोज 16 गते जारी भएको। अब अगाडि मैले सबै भनिसकेँ। अब एउटा छ अडियोमा आधारित भन्ने छ, हेर्नुहोस् त, अडियोमा आधारित चाहिँ नागरिक बडापत्र 13 थुमबाट सुरुवात भएको थियो भने मङ्सिर 8 गते, अलिकति टाइम किल भयो भने मैले सरस्वती गएँ ल। अब तपाईँलाई चाहिँ हेलो सरकारको स्थापना कहिले भएको होला? हेर्नुहोस् त, बाबुराम भट्टराईको पालामा हेलो सरकारको सुरुवात भएको थियो भने जसको टोल फ्री नम्बर 4 1 छ। तपाईँहरूलाई चाहिँ यो कहिले सुरुवात भएको थियो हेलो सरकारको स्थापना नेपालमा? हेर्नुहोस् त, एमा छ विक्रम सम्वत 2068 कार्तिक 17 गते, बीमा छ 2027 साल वैशाख 2 गते, सीमा छ 67 साल कार्तिक 17 गते, डीमा छ 73 साल असोज 14 गते। यसको सही एन्सर हो ए को 2068 साल कार्तिक 17 गते है त। हेलो सरकारको सुरुवात भएको नेपालमा। अब सरकारी निकायमा हेर्नुहोस् त, सरकारी निकायहरूले उपलब्ध गराउने quality, quantity, time and cost आदिका बारेमा सेवाग्राहीसँग गरिएको प्रतिबद्धता तथा घोषणापत्रलाई के भनिन्छ भनेको छ। एमा नागरिक बडापत्र, बीमा छ सेवा सम्बन्धी कानुन, सीमा छ अभिलेख, डीमा छ सूचना। हेर्नुहोस् त, यो चाहिँ नागरिक बडापत्र अहिले हामीले पढेकै टपिक है। तपाईँलाई यस्तो परिचय दिएर सिम्पल यस्तो टाइपको क्वेसन पनि सोध्छ। हेर्नुहोस् त, अब के भन्यो अर्को क्वेसनले हेर्नुहोस्, क्षतिपूर्ति दाबी गर्नका लागि सेवाग्राहीले कहाँ निवेदन दिनुपर्दछ जसको विषयमा सही विकल्प छनौट गर्नुहोस् भनेको छ। जिल्ला स्तरीय कार्यालय भए प्रमुख जिल्ला अधिकारी समक्ष, काठमाडौँ उपत्यका हो भने सम्बन्धित विभाग, सीमा छ विभाग भए सम्बन्धित मन्त्रालय, मन्त्रालय भयो भने प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय समक्ष भनेको छ। यो माथिका सबै ठिक, यसको एन्सर। तर तपाईँले घोक्दाखेरि यो अप्सन पनि घोक्नुहोस् है, कहिले बिचको पनि अप्सन मात्रै पनि क्वेसन सोधिदिन सक्छ। ल, नेपालमा नागरिक बडापत्रलाई कानुनी मान्यता प्रदान गर्ने पहिलो कानुन कुन हो भनेको छ। यसको सही एन्सर हो ए को है त, सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन, मैले अगाडि भनिसकेँ। अब म एउटा तपाईँलाई क्वेसन एन्सर दिन्छु, हेर्नुहोस् त, नागरिक बडापत्र के को लागि राखिन्छ? ल, यसको सही एन्सर भन्नुहोस् त, दुईटा एन्सर म तपाईँलाई सोध्छु है। ल, यो 23 नम्बरको एन्सर भन्नुहोस् त साथीले, कति कति साथीले मिलाउनुहुन्छ। ल 23 नम्बरको, ल 23 नम्बर कमेन्ट गर्नुहोस् त, नागरिक बडापत्र के का लागि राखिन्छ? कार्यालय बनावटको बारेमा जानकारी दिन, कार्यालय गर्ने काम लाग्ने समय, सम्पर्क व्यक्ति लागत सम्बन्धी जानकारी दिन, सीमा छ कार्यालयको वार्षिक बजेटको जानकारी दिन, त्यसै डीमा छ कार्यालयको आकर्षणका लागि। कुन हो ल 23 नम्बरको भन्नुहोस् त, 23को कुन हुन्छ? हेर्नुहोस् त। ल, धेरै साथीहरूले मिलाइ नै सक्नु भएको छ, पढिसक्नु भएको रहेछ। यसको सही एन्सर हो बी को। यो त अघि भनेको थिएँ नि, क्वालिटी, क्वान्टिटी, टाइम र कस्ट भनेर मैले तपाईँलाई पटक पटक भनिरहेको छु, चारवटा इङ्ग्लिसबाट लेखेर क्वालिटी, क्वान्टिटी, टाइम र कस्टलाई प्रमुख मान्दाखेरि जस्तै लाग्ने काम, लाग्ने समयावधि, सम्पर्क व्यक्ति र लागत सम्बन्धी जानकारी दिन्छ क्या यसले है। अब अर्को प्रश्न छ, हेर्नुहोस् त, अर्को प्रश्नमा गएमा ल यो क्वेसनको पनि एन्सर दिनुहोस् त, 24 नम्बरको हेर्नुहोस् त के भनेको छ, सार्वजनिक सेवा प्रदान गर्ने कार्यालयले सेवाको पारदर्शिता, उत्तरदायित्व, सुशासनको आधार सुनिश्चित गर्न मापदण्ड सहितको के को व्यवस्था गरेका हुन्छन्? सार्वजनिक कार्यालयले भनेको छ है। हेर्नुहोस् त, एमा छ नीति ऐन नियमावली कार्यविधि, बीमा छ नागरिक बडापत्र, सीमा छ सूचना पार्टी र गुनासो पेटिका, डीमा छ सेवाग्राही अधिकार सूची भनेको छ। ल यसको सही एन्सर के हुन्छ ल लेख्नुहोस् साथीहरूले यसको। ल को को झुकिनुहुन्छ, कति कतिले कति पढ्नु भएको छ म यहाँबाट थाहा पाउँछु है। ल कमेन्ट गर्नुहोस् त सबै साथीहरूले, म हेरिरहेको छु। ल गर्नुहोस्, कमेन्ट गर्नुहोस्, म नाम भन्दिनँ, म हेरिरहेको छु, तपाईँको सबैको नाम हेरिरहेको छु। ल अघि मैले पढ्दै गर्दाखेरि चाहिँ नागरिक बडापत्र बुझिसके साथीहरूले मिलाइसक्नुभयो होला है। ल कुनै साथीहरू यो क्वेसनमा चाहिँ झुक्किनु भएको जस्तो लागेन, धेरै साथीहरूले चाहिँ यो मिलाइसक्नु भएको छ। यसको सही एन्सर हो बी को नागरिक बडापत्र है। योमा अलिकति झुकिने जस्तो छ, जस्तै नीति ऐन नियमावली कार्यविधि भन्छ, नीति ऐन नियमावली कार्यविधि सम्बन्धी कार्यालय बनाउने चाहिँ होइन, तर कार्यालयले बनाउने के हो नागरिक बडापत्र, अर्थात् चाहिँ सम्बन्धित कार्यालयले कार्यालयको आफ्नो कामको प्रकृति अनुसार चाहिँ फरक फरक नागरिक बडापत्र राख्न सक्ने व्यवस्था छ भनेर मैले तपाईँलाई भनेको छु अगाडि नै। त्यसकै आधारमा यसको सही एन्सर हो बी कै है त। ल यति गरिसकेपछि आजको क्लास इन्डिङ गरे साथीहरू होइन, तपाईँहरूलाई है सहभागी सम्पूर्ण साथीहरूलाई धन्यवाद। एक दुईवटा क्वेसन चाहिँ म तपाईँको लिन्छु, केही छ भने म्यासेज गर्नुहोस् है त। ल आजको क्लास कस्तो लाग्यो समग्र फिडब्याक सहित तपाईँले चाहिँ एक दुईवटा इन्क्वायरी लिन्छु। ल केही छन् भने म्यासेज गर्नुहोस् त साथीहरूले, 2 मिनट, जस्ट 2 मिनट मात्र। ल ल ठिक छ, अलिकति फास्टै चाहिँ छ यो, अलिकति ढिला भयो भने यो सकिँदै सकिँदैन, तपाईँको 20-25वटा टपिक छ, अलिकति चाहिँ बिस्तारै बिस्तारै चाहिँ म सकेसम्म बिस्तारै लिने टपिक कोसिस चाहिँ गर्छु। ल यो क्वेसन चाहिँ अलिकति फास्ट भएको हो, जस्तै अगाडि बुझिसकेपछि यो क्वेसनको लागि पनि टाइम किल गर्नु जस्तै मलाई उपयुक्त लाग्दैन। जस्तै भन्न खोजेँ तपाईँले अगाडि बुझिसक्नु भएको छ होइन, अनि तर अलिकति टाइम चाहिँ अलिकति चाहिँ बुझिसकेपछि त्यो एमसिक्यू क्वेसनको लागि बिस्तारै बोलेर त्यो गर्नुभन्दा अलिकति फास्टै बनाइसके तपाईँले एन्सर इलाबोरेट गर्नुपर्छ तर बहु उसमा, तर एन्सर इलाबोरेट गर्ने ठाउँ मैले क्वेसनमै इलाबोरेट गरिदिइसकेको छु कि तपाईँलाई। जस्तै एउटै क्वेसनमा फलाना ठाउँबाट विकास भएको थियो भने अर्थात् चाहिँ यसरी विकास भएको थियो भने भनेर दुई तिनवटा इन्फर्मेसन क्वेसनमै आइसकेको हुन्छ। त्यसपछि एन्सर चाहिँ ठ्याक्कै जान्दाखेरि तपाईँले एउटै क्वेसनमा तिन चारवटा एन्सर चाहिँ बुझिसक्नुहुन्छ है। यो यस्तो हो, अब कसैलाई फास्ट लाग्छ कसैलाई ढिला लाग्छ, अब समय सबैले चाहिँ अलि एडजस्ट भएर अब जसरी हामी अगाडि बढ्छौँ त्यसरी नै अगाडि बढ्छौँ है। क्वेसन मात्रै होइन, कोर्स नै फास्ट त होइन। कोर्स नै तपाईँको सिलेबस हेर्नुहोस् त, मैले टपिक हालिदिएको, तपाईँ 25-30वटा टपिक छ, तपाईँ जिके र आइक्यू त 20वटा टपिकमा सक्नुपर्छ। तपाईँ सार्वजनिक पब्लिक म्यानेजमेन्ट नै तपाईँहरूको के छ, पब्लिक म्यानेजमेन्ट टपिक नै तपाईँहरूको चाहिँ 20-25वटा टपिक छ। भनेपछि तपाईँले 20वटा क्लासमा जिके र यो पब्लिक म्यानेजमेन्ट सक्नुपर्छ, ठिक छ नि। त्यो टार्गेट चाहिँ त्यति हो, मापदण्ड। त्यही भएको कारणले गर्दाखेरि चाहिँ तपाईँ अझै प्रदेशका नयाँ नयाँ टपिकहरू छन्, गण्डकीका नयाँ छन्, लुम्बिनीका नयाँ छन्, कर्णालीका नयाँ टपिकहरू छन्, कोशीका नयाँ टपिकहरू छन्, यो सबै टपिकहरू तपाईँले सक्नुपर्ने हुन्छ। होइन भने यो सार्वजनिक प्रशासन व्यवस्थापन बुझ्न नै बिस्तारै गयो भने तपाईँले चाहिँ एक महिना लाग्छ। त्यही भएको कारणले हामीलाई 20वटा क्लासमा करिब करिब चाहिँ 20वटा क्लासमा जिके र पब्लिक म्यानेजमेन्ट सक्नुपर्ने हुन्छ। मैले त्यति म्यान्डेटमा चाहिँ आधारित रहेर है। अब सबै अब मेरो रुल भयो त तपाईँले सिकाइहाल्थ्यो, सबै हुन्छ क्या यो इन्स्टिट्युटको रुल, सबैको रुल होइन। अब सबै रुलमा चाहिँ एउटा अनुबन्धित हुनपर्छ, हजुरहरू पनि एउटा संस्थाको रुल सबैमा चाहिँ हामी आबद्ध भएर पढ्नुपर्ने हुन्छ। ल हामी बागमती अलि बढी फोकस गर्छौँ अन्य भन्दा पनि है। बागमतीलाई टाइम चाहिँ अलिकति कमै भएको हो तपाईँको, तर यस्तो हो पहिले पढ्ने साथीले पढिसक्नु भएको छ, अब नजिकै बागमतीको विज्ञापन आउँछ अनि तपाईँहरू ठ्याक्कै जोइन हुनुहुन्छ, जोइन हुँदाखेरि यो पढ्दै जाँदाखेरि कम्प्याक्ट नै हुन्छ क्या। तत्काल अब एक डेढ महिनाको चाहिँ कोर्स कसरी सकिन्छ होइन। त्यही भएको कारणले तपाईँले अन्य प्रदेशको पनि तयारी गर्दा अलरेडी अगाडि नै तयारी गर्दै जाने क्या, त्यो भएको कारणले गर्दाखेरि है त। होइन 31 गते नै तपाईँको इक्जाम अगाडि सार्यो होइन, जेठमाको इक्जाम वैशाखमा सार्यो, त्यही भएको कारणले गर्दाखेरि चाहिँ अलि अगाडि नै चाहिँ यो सक्ने हिसाबले चाहिँ मैले अगाडि चाहिँ बढाउँछु। हाम्रो बिस्तारै क्लास अब भोलि चाहिँ हामी अर्को कुन टपिक छ, अभि सम्भवतः भोलि चाहिँ सूचना तथा जानकारी र के भन्ने छ टपिक छ दुईवटा, भोलि चाहिँ त्यसमा अध्ययन गर्छौँ। ल हस् त, धन्यवाद है त साथीहरू। ल आजको क्लास मैले इन्डिङ गरेँ है। ल बागमतीको इक्जाम करिब करिब जेठ 31 गतेदेखि सारेको छ है साथीहरू। ल